यहाँ चाहिँ आवाज ब्रदरले क्या राम्रो मेन्सन, मोडर्न डे लर्निङ भनेको चाहिँ learning tech stuff from reel and meme, doom scrolling to become a senior engineer भन्नु।
ट्रु, त्यो अलिकति अभोइड गर्नुपर्छ यस्तो कुराहरू।
Hello and very good evening सबैजनालाई। दाइलाई चाहिँ भेरी गुड मर्निङ। सो आज फाइनली हामी प्रवेश दाईसँग छौँ। हामी यो पोडकास्ट सेसन अलि पहिल्यै गर्ने भन्थ्यौँ, सो टाइम यताउता भएर चाहिँ मेरो कारण अनि दाईको पनि यताउता काम भएर चाहिँ हामी आज फाइनल्ली आजको डे चाहिँ एकदम जुरेको छ। सो म सबैजनालाई आज welcome गर्छु हाम्रो लाइभ पोडकास्ट सेसनमा। र प्रवेश दाईको इन्ट्रोडक्सन दिँदा चाहिँ प्रवेश दाई अहिले currently working as a senior site reliability engineer अथवा SRE पनि भन्न सक्नुभयो सर्टमा, क्याप्सुल भन्ने कम्पनीमा चाहिँ। अनि अहिले दाई युएस नै हुनुहुन्छ। अनि दाई चाहिँ टेक इन्डस्ट्रीमा हुनुभएको धेरै इयर्स भयो। पहिला दाई नेपालमा पनि गर्नुभयो, अनि त्यसपछि अस्ट्रेलियामा पनि कम्पनीमा काम गर्नुभयो र अहिले युएसमा हुनुहुन्छ। त्यहाँ पनि यही रिगार्डिङ सफ्टवेयरकै ओभरअल एउटा टेकको पार्टमा एउटा साइटको चाहिँ त्यसको चाहिँ रिलायबिलिटी मोनिटरिङ गर्ने, म्यानेज गर्ने, सो सबै सिस्टमको पार्टहरू, ओभरअल सिस्टमको पार्टहरूमा चाहिँ दाई धेरै इन्भल्भ हुन्छ। सो ढिल नगरिकन I like to give this stage to प्रवेश दाई। हजुरको छोटो इन्ट्रोडक्सन हजुरको साइडबाट पनि दिनु, मैले केही छुट्याएँ होला, अनि will start आजको कन्भर्सेसन।
Thank you so much, धन्यवाद सरोज। त्यही हो, समराइज गर्दाखेरि मेरो इन्ट्रोडक्सन, म नेपालमा सर्टन टाइम काम गरेँ। I did my undergrad हुन्छ नि काठमाडौँ युनिभर्सिटीबाट, पछि मास्टर्स गर्न अस्ट्रेलिया गएँ। त्यहाँ कपल अफ इयर्स काम गरेर अनि अहिले रिसेन्टली चाहिँ म मेरो पार्टनरसँग युएसमा छु, क्यालिफोर्निया। अहिले क्याप्सुलमा सिनियर SRE काम गर्न थालेको अलमोस्ट 1.5 वर्ष जति भयो। या, त्यति नै हो।
असम। अन्त यो धेरैलाई थाहा छैन यो SRE भनेको के हो। अब हुन त अब डेभअप्स पछि नै यो SRE आएको होइन, पहिला डेभअप्स एकदमै हुन्थ्यो। SRE भनेको के हो ब्रिफली एउटा डिस्क्राइब गरिदिनु न SRE जब रोलको बारेमा।
ओ, पहिला चाहिँ कस्तो थियो भन्दाखेरि डेभअप्स सुरुमा त अब हामीसँग लाइक यो SREको कन्सेप्ट बुझ्नको लागि चाहिँ you need to understand how like system engineering evolve के। I mean, somebody coined it, होइन? यो somebody from like Google, they thought, okay, we need a team of people, I mean like group of मान्छे चाहिन्छ who will be responsible for managing, making sure production is always running. अब इन सर्ट भन्दाखेरि चाहिँ SREको जब त्यति नै हो, you need to make sure production is always running. अब what ever means necessary है, लाइक you have like हुन्छ नि, अब कोड गरेर हुन्छ कि हुन्छ नि, स्क्रिप्टिङ गरेर हुन्छ, अटोमेसन गरेर हुन्छ, यो अब मल्टिपल ह्याट्स वेयर गर्नुपर्ने हुन्छ। अब the other day अब लाइक 2-3 दिन हुन्छ नि, I been working on SOC कम्प्लायन्सवाला कामहरूसँग काम गरेर हुन्छु। त्यो हुन्छ नि, अब you have to wear अब इन्फोसेक इन्जिनियरको ह्याट वेयर गर्ने हुन्छ, कहिले चाहिँ प्रोग्रामर फिचरहरू डेलिभर गर्नुपर्ने हुन्छ, अर कुनै एपमा स्केलेबिलिटी प्रब्लम आइरहेछ भने त्यो एपमा आफूले जम्प इन गरेर कोड गरेर you have to put pass in feature which add reliability के। सो इन होल भन् लाइक चाहिँ SRE job is you have to be able to wear multi hats होइन, अनि make sure production is always running. अब सर्टमा त्यो भयो, तर it's you अलिकति लाइक सुन्दाखेरि चाहिँ राम्रो वर्ड सुनिन्छ है, तर lot of companies do it त्यो ग्लोरिफाइड सिस्टम एडमिन बनाएको छ क्या SRE डेभअप्सहरूलाई। इनिसियली हामीसँग पहिला IT भन्ने हुन्थ्यो, त्यसपछि सिस्टम इन्जिनियर इभल्भ भयो है, सिस्टम इन्जिनियरिङ मात्रै गर्ने भनेर। त्यसपछि टाइटल चेन्ज भएर ओके होइन हामीलाई त डेभअप्स चाहिन्छ भनेर भन्यो। डेभअप्स नै खास डेभअप्सको त इथोस चाहिँ डिफ्रेन्ट थियो नि त कम्प्लिटली। DevOps, everybody is DevOps के राइट न, तिमी पनि डेभअप्स हो, म पनि डेभअप्स हो। किन भन्दा डेभअप्सको कन्सेप्ट चाहिँ डेभ र अप्सको ब्रिज साइलो चाहिँ ग्याप थियो नि पहिला चाहिँ, ए मेरो काम होइन उनीहरूलाई फालिदिने हुन्थ्यो नि, लाइक उनीहरूको जब हो मेरो होइन, आइटीले चाहिँ मेरो होइन यिनीहरूको जब हो, त्यो साइलो चाहिँ ग्याप ब्रिज गर्ने ग्याप थियो खास डेभअप्सको। तर फेरि डेभअप्स पनि अनि अटोमेसनकोमा लेभल भयो, हिज लाइक अटोमेट गर्ने मान्छे डेभअप्सलाई पठाइदिने भनेर भन्ने हुन्छ है। सो त्यो त्यसपछि नि अब त्यो मिसयुज हुन थाल्यो नि त टाइटलहरू। सो अहिले एसआरई भनेर टर्म कोइन गर्यो। तर इभेन्चुअली यो पनि धेरै लाइक हुन्छ नि, अहिले देखिरह्यो होला मार्केटमा प्लेटफर्म इन्जिनियरिङ भनेर आइरहेछ फेरि। यो टाइटलहरू चेन्ज भइरहन्छ होइन, समयअनुसार टाइटल चेन्ज हुन्छ। अब एज लङ एज त्यो you know हुन्छ नि, जब चाहिँ आफ्नो कोर रेस्पोन्सिबिलिटी के हो अनि त्यही अनुसार आफूले काम गर्ने। तर एसआरईको काम चाहिँ you have to make sure production is always running.
हजुरले यो एसआरईमा डिफ्रेन्ट ह्याट्सहरू लगाउन पर्छ भनेर मेन्सन गर्नुभयो, लाइक के के टेक्निकल एक्सपर्टिज चाहियो? लाइक एउटा बिगिनर चाहिँ अब एसआरई हुन खोज्नुभयो अथवा एस्पायर गर्नुभयो भने उहाँलाई के कुरा?
Very good question है। मैले सधैँ भन्छु कि एसआरई चाहिँ बिगिनर लेभल रोल होइन भन्छु। इन्ट्री लेभल एसआरई भन्ने नै हुँदैन। त्यो भनेर डिस्करेज नभयो है। SRE is a very, it's a like very interesting field हो, जहाँ चाहिँ you get to work on multiple things at once. अब एक दिन कोड गरेको हुनुपर्न सक्छ, अर्को दिन तिमीले ओएसको भल्नरेबिलिटीहरू प्याच गरेको गरिरहेको हुन्छ होइन, अर्को दिन चाहिँ तिमीले चाहिँ अटोमेसनहरू गरेर हुन्छ डेभअप्सको। सो कस्तो हुन्छ भन्दाखेरि SRE needs to be like kind of like somebody who is jack of trade होइन, तर फेरि it's good to have, you should have like some technical expertise के। अब तिम्रो गुगलहरूमा हेऱ्यो भने तिम्रो अहिले त सफ्टवेयर इन्जिनियरै भनेर रिनेम गर्दै छ रिसेन्ट इयरमा, तर you will have like two line of engineers के। एउटा चाहिँ software engineer, life long software engineer who decided to be SRE होइन, उसलाई चाहिँ सिस्टममा धेरै इन्ट्रेस्ट छ अनि तर software engineer at its core primarily उनीहरू चाहिँ एसआरई, सरी यस्तो हुँदो रहेछ, एसआरई स्ल्यास एसडब्लुई भनेर भन्छ। अब कोही चाहिँ फेरि सिस्टम इन्जिनियरिङ ब्याकग्राउन्डको हुनसक्छ, लाइक है मेरो चाहिँ नेटवर्किङ, सेक्युरिटी र सिस्टम इन्जिनियरिङ ब्याकग्राउन्ड हो, अनि तर मलाई चाहिँ programming, I like programming, so merge गर्दाखेरि चाहिँ म एसआरई ड्यास एसई भनेर भन्छ। सो एसआरई स्ल्यास सिस्टम इन्जिनियर भन्ने डिपेन्ड्स अन है, डिपेन्ड्स अन डिफ्रेन्ट हुन्छ नि वर्क, तर चाहिँ इन्ट्री लेभल एसआरई चाहिँ अलिकति गाह्रै हुन्छ कि you need to already have some level of experience to transition over to SRE.
भनेपछि एउटा
मेरो रेकमेन्डेसन चाहिँ if somebody wants to like हुन्छ नि स्टार्ट वर्क, सरी है मैले काटेँ तिमीलाई, if somebody wants to like start a career as a SRE, it's hard to sell के, त्यो सेलेबल स्किल पनि, किन भन्दा generally in a company SRE are the last line of defense or triaging point for any issues क्या। टेक्निकल इस्यु आयो, टिमले सल्भ गर्न सकेन, त्यसपछि चाहिँ अरूहरूले लाइक ट्रायज हुँदै जान्छ नि त, आल ओके आल ट्रायज, म चाहिँ forward to the next team भनेर गर्दा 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 अनि एसआरई टिममा चाहिँ लास्टमा आएर एन्ड इदर, अनि हाम्रो जब चाहिँ कस्तो हुन्छ भन्दाखेरि either you have to provide a solution होइन, त्यसको प्रब्लम सल्युसन पठाउनु पऱ्यो कि अल्टरनेटिभ सल्युसन प्रोभाइड गर्नु पऱ्यो, because we can't let production to be affected.
भनेपछि ओभरअल सिस्टमको नलेज चाहियो अनि नेटवर्कको चाहियो, सेक्युरिटीको चाहियो, कन्टेनर्सको चाहियो, ओभरअल त्यो ह्याट्सहरू चाहिँ भन्न सकियो भनौँ न।
सेक्युरिटी भेरी इम्पोर्टेन्ट, सेक्युरिटीको नलेजहरू होइन, ओवास्पको, अनि तिम्रो ट्रायज कसरी गर्ने, सेक्योर कोडिङ कसरी गर्ने, त्यो अहिले भ्यालुएबल स्किल छ। तर फेरि विथ जेनेरेटिभ एआई अहिले अलिकति इजियर बनाइदिएछ, तर फेरि प्रब्लम नै आइरहेछ। लाइक जेन एआईको कोडहरू हेऱ्यो भने it's very है, लाइक त्यो मैले भन्नु पर्दैन, सबैलाई थाहा छ। You need to have like certain set of skills के, एउटै लाइक हुन्छ नि जस्ट सफ्टवेयर इन्जिनियरिङ मात्रैबाट चाहिँ you tick one box in SRE हुन्छ नि रिक्वायरमेन्ट, तर अलिकति डाइभर्स स्किल सेट भएको चाहिँ थ्राइभ गर्न इजी हुन्छ। तर फेरि कुनै कुनै ठुलो लार्ज स्केल कम्पनीहरूमा गयो भने you will find फेरि पिपल who are SRE तर डेडिकेटेड सफ्टवेयर इन्जिनियर मात्रै, because उनीहरूसँग लाइक it's अब यहाँभन्दा उता चाहिँ मोनिटरी र अनि कम्पनीको पोलिसीमा जान्छ क्या, not rather than skill. किन भन्दा if a company has हुन्छ नि, कम्पनीसँग पैसा छ to get a team of हुन्छ नि, अब compare to like FAANG level कम्पनीजमा होइन हेऱ्यो भने उनीहरूसँग चाहिँ they have SREs for everything है। तिम्रो डेटाबेसको एसआरई छ उनीहरूसँग, नेटवर्क एसआरई छ, अझै हरेक टिमको छुट्टै टिम लाइक डेडिकेटेड हुन्छ नि त्यो एम्बेडेड एसआरइज भन्ने मोडल छ।
हरेकमा चाहिँ एउटा दुइटा एसआरई, तिन चारवटा एसआरई राखिन्छ। अनि त्यो चाहिँ अब कम्पनीको पोलिसी अनुसारतिर गयो। ओभरअल चाहिँ networking, security, programming, systems.
Okay, great. अनि हजुरले यता डिस्ट्रिब्युटेड सिस्टममा पनि लाइक मेन्सन गर्नुभएको थियो होइन, हजुरको बायोमा पनि अनि अरूमा पनि होइन। अनि हजुरले कहिलेदेखि चाहिँ लाइक डिस्ट्रिब्युटेड सिस्टममा काम गर्न थाल्नुभयो लाइक, अनि यो चाहिँ डिफ्रेन्सिएटर के हुने रहेछ नर्मल सिस्टममा र लाइक डिस्ट्रिब्युटेड सिस्टममा चाहिँ कुनै वेब एप्लिकेसनको लागि भनौँ न?
नाइस। म चाहिँ अलमोस्ट पर्सनली काम गर्न थालेको त, पर्सनल प्रोजेक्टहरूमा युज गर्न थालेको चाहिँ 2020, 2021, 2021, 2022देखि हो। त्योभन्दा अगाडि चाहिँ लाइक अभियसली माइक्रो सर्भिसेस काम गर्ने, तर हुन्छ नि लाइक राम्रै डिस्ट्रिब्युटेड सर्भिस भनेर चाहिँ प्रोजेक्टहरूमा इम्प्लिमेन्ट गर्ने काम गर्ने चाहिँ 2021देखि गर्न थालेको, 2020, 2021देखि। अनि अहिले हाम्रो अफिसमा चाहिँ लाइक मोस्टली फुल्ली डिस्ट्रिब्युटेड सर्भिसेसहरू नै छ। अनि सो या त्यही के के थियो क्वेसन त मैले भर्खर बिर्सेँ।
यो चाहिँ डिस्ट्रिब्युटेड सिस्टम चाहिँ लाइक कसरी डिफर गर्ने रहेछ नर्मल सिस्टम?
डिफ्रेन्ट भनेको है, गुड क्वेसन। तिम्रो गेस गर ल, म आर्टिकुलेट गर्दैछु के भन्ने भनेर। जेनरली हामीसँग मोनोलिथ थियो पहिला होइन, हिस्ट्रीमा। मोनोलिथबाट अनि ओ एकै ठाउँमा सिङ्गल पोइन्ट अफ फेलियर भयो, let's break it down, अलिकति इन्डिपेन्डेन्टली स्केल बनाउनु बनाऊँ न त भन्ने कुरा भयो। अनि ब्रेक डाउन गऱ्यौँ हामीले। अब त एकअर्का बिच अब फेरि single point of failure त अभोइड गऱ्यौँ, तर फेरि अब मल्टी मेन्टेनेबिलिटीको कुरा आयो, अनि लाइक तिम्रो रिजिलियन्सी र अनि अर्को चाहिँ डेटा डेलिभरीको कुरा आयो। How can you make sure कि रिलायबल डेटा डेलिभरी चाहिँ कसरी गर्ने त नि दुइटा सर्भिसेसको बिचमा? I mean, you could just use REST होइन, रेस्ट मात्रै पठाएर त्यो जिआरपिसी रेस्ट जे गरेर डिरेक्टली पठाइदिनु, तर कसरी चाहिँ रेजिलियन्सी एड गर्ने त नि यो सबै कुरामा? I mean, you independently सर्भिसलाई scale गर्न मिल्छ होरिजेन्टली, भर्टिकली होइन, जसरी आफ्नो पोलिसी छ, कम्पनी पोलिसी अनुसार। तर एकअर्का बिचमा कम्युनिकेसनदेखि स्ट्यान्डर्डाइज गर्ने हुन्छ नि। अनि प्लस अब अथेन्टिकेसनहरू गरिरहेछौ भने त अब सर्टेन कुराहरू त तिमीले पास इन पास डाउन गर्दै जानु पऱ्यो नि त। अनि अब सपोज डिस्ट्रिब्युट ट्रान्ज्याक्सनहरूको कुराहरू हुन्छ होइन, सो कसरी चाहिँ इन्स्योर गर्ने त नि, इनकेस फेलियर सबै रोल ब्याक कसरी गर्ने त नि भन्ने यो सबै कुराहरूको चाहिँ केटर गरेर इम्प्लिमेन्ट गर्ने चाहिँ त्यो चाहिँ मेन डिफ्रेन्स छ क्या, लाइक एक्चुअल राम्रो डिस्ट्रिब्युटेड सिस्टम है। तर चाहिँ मैले देखेको अहिलेसम्म मोस्ट अफ the distributed सिस्टमहरू चाहिँ they are high micro service र लाइक प्योरली डिस्ट्रिब्युटेड सिस्टमको बिच बिचमा हुन्छ।
ओके।
कुनै सर्भिसले डिरेक्टली कम गरेर हुन्छ।
ओके, यो हाम्रो यो क्लाउडफ्लेयरको सिडिएनहरूलाई पनि लाइक डिस्ट्रिब्युटेड सिस्टममा राख्न सकियो?
अब मलाई उनीहरूको इन्टरनल वर्किङ चाहिँ कसरी गर्छ, लाइक भित्र आर्किटेक्चर चाहिँ फुल्ली डिटेल आइडिया छैन, तर सिडिएन चाहिँ CDN as a like technology हेर्ने हो भने चाहिँ डिस्ट्रिब्युटेड सिस्टम भन्दा पनि यो चाहिँ एज कम्प्युटिङमा पर्छ।
ओके।
तिम्रो क्यासहरू डेलिभर गर्ने, लाइक अब सपोज तिमीले चाहिँ अब्जेक्ट एस3मा हाल्यौ अनि you can expose it. अब मेरो यहाँ युएसबाट तिमीले चाहिँ पुल गर्नु पऱ्यो नि सर्भरबाट, तर सिडिएन युज गर्यो भने सिडिएनको चाहिँ पोइन्ट अफ प्रेजेन्स हुन्छ नि त वर्ल्डभरि त्यो सर्भरमा। अनि तिमी अब नेपालबाट चेक गरिरहेछौ भने मेबी इन्डियाको यहाँ भनेर अनि CDN instead of using like application URL, तिमीले सिडिएन युआरएल युज गर्यो भने चाहिँ एनिकास्ट युज गर्छ कि उनीहरूले अन्डर the network. एनिकास्ट नै राम्रो टपिक छ, इनकेस कुनै टाइम लिएर होइन। तिमीले त्यहाँ अब उसले चाहिँ इन्डियाको सर्भरबाट चेक इन गर्छ, त्यहाँ क्यास छैन भने सुरुमा सर्भरबाट तान्छ, सेकेन्ड टाइम चाहिँ it will be caching in the edge location. अनि त्यो भएपछि तिमीलाई फास्टर डेटा डेलिभरी हुन्छ। अब डिस्ट्रिब्युटेड सिस्टम र सिडिएन चाहिँ, अब सिडिएनकै इम्प्लिमेन्टेसन चाहिँ अब maybe Cloudflare has implemented some kind of like code लेभलमा गरेको हुनसक्छ, लाइक त्यो टेक्नोलोजी नै, that could be a distributed system under the hood. तर हामीले एज अ कन्ज्युमर साइडबाट हेर्ने हो भने चाहिँ हाम्रो लागि CDN is a technology just like HTTPS or सर्भरहरू, भिपिएसहरू भने।
अनि हजुरले यो लाइक ब्लगहरू पनि राखिराख्नुहुन्छ, लाइक हजुरको वेबसाइट 99devops.com छ नि, अनि त्यसमा पनि हजुरले लाइक डिफ्रेन्ट इभेन्टमा अथवा पोडकास्टको अथवा भनौँ न त्यो कुनै सेसनको अनि मिडियमको पनि लिङ्क राखिरहनु भएको छ, होइन? Like how do you like manage to like summarize हजुरको चाहिँ लर्निङ्सहरूलाई कि कहिले कहिले चाहिँ केही कुरा सिक्यो, त्यो लेख्नै अप्ठ्यारो फिल हुन्छ कि केही कुरा सिक्दा, इम्प्लिमेन्ट गर्दाखेरि, होइन? अनि हजुरलाई त्यो कतिको भइरहेको छ? Like how do you manage to put everything in that एउटा पर्टिकुलर ब्लगमा चाहिँ आफूले लेखेको कुरा आर्टिकुलेट गरेर, अनि हजुरलाई कति सजिलो, अप्ठ्यारो?
Documentation is a really good skills है। Somebody, like everybody should learn how to document things. अब मैले ब्लगिङ गर्न थालेको 2015, 14, 2014देखि हो है। त्यतिखेर टेक इन्फो भन्ने ब्लग च्यानल थियो, वे ब्याक मसिन, वे ब्याकमा खोजेको भने भेट्छु, होइन? टेक इन्फो भन्ने मेरो थियो। अनि मेरो साथीसँग सेयर होस्टिङ गरेको थिएँ, अनि त्यो उसको सर्भर ह्याक भएर मेरो पनि उड्यो सबै है। अनि त्यसपछि अनि I switch to different platforms. अहिले चाहिँ सकेसम्म अहिले चाहिँ एक ठाउँमा मात्रै मैले ब्लग गर्न ट्राई गरिरहेको छु, कन्भर्ज गर्ने यो सबैलाई। यो एसआरई न्युज लेटर छ सबस्ट्याकले चाहिँ। अहिले ट्राई डिफ्रेन्ट प्लेटफर्म, मिडियम सबै ट्राई गरेँ, तर सबस्ट्याकमा चाहिँ it's easier to send push हुन्छ नि अपडेट्स टु एभ्रिबडी क्या। अब मैले ब्लग लेखेँ भने त्यो कन्ज्युमरहरूले इजिली पढ्न पाएँ नि त इमेलबाट, त्यो एपै खोलिराख्नु परेन। अब कसरी लेख्छु भनेर भन्दाखेरि चाहिँ suppose if I'm solving a problem, I want to make sure कि me in 6 month down the line अरू म हुन्छ नि 6 महिना एक वर्षमा चाहिँ obviously I not remember how I implemented है। अनि कसरी इजी बनाउने त नि भन्ने सोच मेरो लाइक मेरो or any other engineer code or problem or हुन्छ नि इम्प्लिमेन्टेसन इन 6 मन्थ, उसले चाहिँ त्यति पढेर मात्रै कसरी इन्फर्मेसन लिन सक्छ त नि भन्ने कुरा बुलेट पोइन्टमा लेखे नि हुन्छ है। कोडिङ भनेको फेरि तिमी इन्ट्रोडक्सन, मेथोडोलोजी सबै लेख्नुपर्छ भन्ने छैन। डकुमेन्टेसन भन्ने just bunch of bullet point also works. तर I like मैले के प्रब्लम सल्भ गरिरहेको बेलामा म चाहिँ क्विकली स्क्रिनसटहरू लिएर आउँछु। काम गरिरहेको छु, झ्यापै स्क्रिनसट लिन्छु, काम गरिरहेको छु, झ्यापै स्क्रिनसट लिन्छु। अनि eventually I just like jot it down some bullet points, screenshot, bullet point, screenshot. अनि त्यो काम भ्याइसकेपछि चाहिँ अनि मैले चाहिँ एकचोटि एक राउन्ड डकुमेन्टेसन रिफ्याक्टर गर्छु। सेम फर ब्लग पनि। अब सपोज अब के माइन्डसेटमा प्रब्लम सल्भ गरेर हुन्छ नि त। अब suppose you're working on an app, अनि त्यहाँ चाहिँ तिमीले रेट लिमिट परेर थियो अरे, अनि तिमीले चाहिँ जेनरली अफसेट बेस चाहिँ अलिकति योभन्दा अलिकति डिफ्रेन्ट युज गर्छु भनेर तिमीले चाहिँ अर्को ह्यासिङ युज गरेर गऱ्यो अरे, होइन? अब त्यो गर्दाखेरि चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि त एउटा प्रब्लम सल्भिङ मोडमा हुन्छ नि। डकुमेन्टेसन क्रिएट गर्दाखेरि चाहिँ तिमी रिसोर्स क्रिएटिङ मोडमा जान्छौ। सो त्यो डिफ्रेन्ट मोड डिमान्ड लाइक त्यो माइन्डसेट हो। अनि it's easier to like fresh हुन्छ मेमोरी, क्विकली जोट डाउन गर्ने, अनि you can continue on with the work. So that is how like म चाहिँ documentation or any other like blogging. पहिला चाहिँ अनि गुगल डकमा लेख्छु मैले फर्स्टमा। I write everything in Google Doc है। अनि like in case blog produce गर्ने, प्रड्युसै गर्ने भन्ने सोचेर बसिरहेको छु भने, suppose if I want to write something on some, most of the blog हुन्छ मैले लेखेको ब्लगहरू चाहिँ it's a result of some हुन्छ नि त्यो फिलिङ हुन्छ नि, केही न केही गरिरहेको अनि त्यसको रिजल्टहरू। तर कहिलेकाहीँ चाहिँ अब ब्लगै लेख्छु भनेर, एजुकेट गर्नलाई ब्लग लेख्छु भनेर बस्दाखेरि चाहिँ गुगल डकमा लेख्छु, बुलेट पोइन्टहरू लेख्छु, लाइक पहिला हेडिङहरू लेख्छु, के के टपिक मलाई एक्सप्लेन गर्न मन लागिरहेछ, अनि त्यसमा चाहिँ अनि इन्डिभिजुअल हेडिङहरू चाहिँ
योबाट पनि धेरै सिकिँदैछ कि अरूलाई सेयर गर्ने उस पार्टमा चाहिँ आफूले नै थाहा पाउन पऱ्यो, रिसर्च गर्न पऱ्यो, हेर्न पऱ्यो, अनि टेस्ट आउट गर्न पऱ्यो। अनि अन्तिममा चाहिँ लाइक दिँदाखेरि चाहिँ हामीले एकैचोटि दिए जस्तो फिल हुन्छ, but it's lot of hard work नि त यो सबै दिँदाखेरि चाहिँ।
समराइजेसन अर कन्साइज लेखेर कन्साइजली सेम इन्फर्मेसन दिन सक्ने भनेको it's a valuable है। त्यो टेक इन्डस्ट्रीमा त अझ यति हाइली रिगार्ड हुन्छ। म चाहिँ धेरै कम ओभर म ओभर कम्युनिकेट then under, मेरो पर्सनालिटी टाइप चाहिँ I try to over communicate everything अनि रादर देन थोरै कम्युनिकेट गरेर। तर चाहिँ डिपेन्ड्स अन पिपुल, उनीहरूको पर्सनालिटी। तर एन्ड गोल चाहिँ if you can concisely say हुन्छ नि त्यो information without distorting the truth or the actual हुन्छ नि त्यो meaning of the information, that's a very good skill to have.
अझै यो वेस्टर्न कन्ट्रिजहरूमा त झन् एप्रिसिएट गर्छ क्या त्यो कन्साइजली कम्युनिकेट गर्न। सो सफ्ट स्किल यो त यो हुन्छ नि, त्यो टी सर्ट टाँसेर हिँड्नुपर्ने हुन्छ। Soft skill is something you need to work on everybody क्या। अब लाइक हाम्रोमा नेपालमा कस्तो, we are brought up differently के। पहिला कस्तो हुन्थ्यो भन्दाखेरि साई हुन्छ नि, हाँसेर बसिराख्ने, कम्युनिकेट नगर्नेलाई चाहिँ कस्तो मिजासिलो गमक्क परेको बच्चा रहेछ भनेर नेपालमा त्यसरी फ्रेज हुन्छ है। अनि त्यो त नेपालमा त प्राउड भयो नि त, मक्ख परिन्छ नि त बाबाआमाहरूले, अरू त्यो दाइ रिलेटिभहरूले त्यो भन्दाखेरि। अनि it becomes a habit के हुन्छ नि, त्यो साई छ भनेर। यहाँ त्यस्तो मान्छेहरूलाई हुन्छ नि, लाइक टेक इन्डस्ट्रीमा अनि बाहिर चाहिँ खासै मन पराउँदैन। People want somebody who is outspoken हुन्छ नि, आफ्नो एक्सप्रेसिभ गर्न सक्ने आफ्नो फिलिङहरू विदाउट हर्टिङ एनी। सो त्यो सफ्ट स्किल पार्ट चाहिँ यहाँ चाहिँ इन्ट्रोभर्ट भन्छ क्या त्यस्तो मान्छेलाई है। सो सफ्ट स्किल तिमी technical skill you can learn it in a day, week or month है। त्यो if you put effort easily जे पनि सिक्न सकिन्छ। There is nothing you can learn, can't learn. तर सफ्ट स्किल चाहिँ it will take years to master. So केमा चाहिँ लाइफ लङ काम गर्ने त नि भन्दाखेरि चाहिँ आफ्नो सफ्ट स्किलमा कसरी हुन्छ सफ्ट स्किलमा काम गर्ने। मैले नि I realize it म अस्ट्रेलिया गएपछि रियलाइज गरेको।
अनि यो एक्चुअल हुन त हामीलाई दुइटै कम्बिनेसन चाहियो होइन, बट टेक पार्टमा पनि कति धेरै कुरा मिस आउट भइरहेको हुन्छ कि, जस्तै डेफ कसरी काम गरिरहेको छ। अब धेरै जस्तो मैले तपाईँलाई पहिला पनि लिङ्कडिन म्यासेज गर्थेँ होइन, अनि डेटाबेसको एउटा भिडियो हजुरलाई सेयर गर्थेँ, अनि त्यो चाहिँ यस्तो होइन सर, यो चाहिँ पेजिङहरू युज हुन्छ अनि इन्टरनल यसरी युज हुन्छ, यसरी यसरी हुन्छ भनेर चाहिँ मलाई हजुरले म्यासेज गर्नुभएको थियो होइन, रिप्लाई गर्नुभएको थियो। So how do a software engineer know the core concept के? हुन त अब सबैलाई चाहिन्छ भन्ने पनि छैन होइन, बट त्यो चाहिँ कसरी जाने त्यो पाथमा? किनकि एउटा सिस्टम बुझ्यो भने पो बल्ल that person can understand work properly नि त। अनि त्यो चाहिँ कसरी गर्ने, प्रोग्रामिङमा होस्, टेक्नोलोजीमा होस्, सिस्टममा होस्, अथवा डेटाबेसमै होस्, मेमोरीमै होस् भनौँ न, त्यस्तो कुराहरूमा चाहिँ।
फर्स्ट अफ अल चाहिँ तिम्रो we are limited on the things that we can remember. हामी चाहिँ हुन्छ नि त्यो ब्रेनको क्यापेसिटी नै सबै कुरा हुन्छ नि, you can't learn everything भन्ने कुरा चाहिँ पहिला एक्सेप्ट गर्नु पऱ्यो आफूले है। There are lot of things नि त टेकमा त, त्यो म पढेरै मात्रै थाहा पाउँछु भन्ने छैन। Either you learn through experience झन् काम गरेर, or either you learn through some project हुन्छ नि, आफ्नो पर्सनल पेट प्रोजेक्टहरू गरेर, अर कि चाहिँ आफ्नो हुन्छ नि लाइक के अरे पढेर है। तर रिटेन गर्ने चाहिँ it's a different story के। म चाहिँ personally I don't like to retain any knowledge हुन्छ नि। मलाई चाहिएको नलेज चाहिँ पढ्छु। सपोज अब if you ask me to सब तिमीले मलाई डेटाबेस गर्, अब I have some knowledge already किन बेस्ड अन my experience हुन्छ नि, मैले काम गरेको टेकहरूबाट। तर in order to answer यो क्वेसन I need to अलिकति धेरै, मलाई अझै धेरै डेप्थमा नलेज चाहिन्छ। I need to fact check myself नि त, यतिकै आन्सर गरेर त भएन। सो अब त्यतिखेर चाहिँ म अब रिडिङ त्यो अब डकुमेन्टेसनहरू पढ्ने अनि बुकहरू फलो गरेर दुई तिनवटा अलिकति आफ्नो जे ओके यो होइन है जस्तो लाग्छ हुन्छ नि। अनि learn only when you need it के। पहिल्यै पढेर बस्यो भने त्यो युजफुल नै हुँदैन। I mean it's good to gather information, तर don't try to be hard on yourself. आफूमा त्यो हुन्छ नि, सबै आउनै पर्छ, थाहा हुनै पर्छ इन्जिनियर भनेको त। म अब अस्ति समबडी आस्क मी पिएसको फिल्डहरू के के हुनसक्छ त, अनि यो फिल्ड भनेको के हो भनेर म त ब्ल्याङ्क भएर म त आउँदै आउँदैन। लिनक्स युज गरेको अलमोस्ट लाइक कति भयो, 15 वर्ष जति भइसक्यो है, तर पिएसको त्यो यो फिल्डले के गर्छ त नि भनेर म कन्फ्युज। अब डज that mean कि मलाई लिनक्स आउँदैन भन्ने त होइन। It just I forgot, it's fine हुन्छ नि, त्यो बिर्सिन्छ मान्छेहरूले। तर चाहिँ जे चाहिन्छ अनि त्यतिखेर मात्रै खोज क्या। अनि बाँकी कुरा चाहिँ अब सब पढ्नु त पढिरहेको हुन्छ नि त, तिमीले नलेज ग्यादर गरेर केही कुरा चाहिँ तिमीले आफ्नो वेमा भन्यो भने रिफ्रेस गरेर पढ्नु लाग्छ। सपोज अब you read a document like definition of HTTP है, एचटिटिपी कोड र लाइक 404 भनेको के हो भन्दाखेरि मोजिलाको डकुमेन्टेसनमा गयो, 404को डेफिनेसन पढ्यो। तिमीले चाहिँ त्यो त्यही नै रिमेम्बर गर्नुभन्दा आफूले रिफ्रेस गरेर आफ्नो वर्डहरू फेरि रिपढ्दाखेरि चाहिँ सजिलो लाग्छ। त्यसको लागि चाहिँ मैले सेकेन्ड ब्रेन कन्सेप्ट भन्ने I think all of like most of पिपललाई थाहा छ होला है, सेकेन्ड ब्रेन भन्ने हुन्छ क्या। Rather than storing everything in your brain, you store everything in the document, like त्यहाँ। अनि आफूले पढेको कुराहरू नेक्स्ट टाइम पढ्नु पऱ्यो भने you just go in quickly, आफूले आफूले रिफ्रेस गरेको कुराहरू पढ्छौ। अनि त्यहाँबाट मैले रिसेन्टली चाहिँ यो जेटल मेथड युज गर्छु डकुमेन्टेसनको लागि गर्न। जस एनिवेज, अब्सिडियन भन्ने नोट टेकिङ एप युज गर्छु मैले।
ए हजुर।
अनि अब्सिडियनमा चाहिँ तिम्रो जेटल क्यास्टन भन्ने वेमा अर्गनाइज गरेको छु फोल्डरहरू। अनि I store knowledge there. अनि चाहियो के केसमा चाहिँ अब मलाई आरडिएसको बारेमा हेर्नु पऱ्यो भने मैले चाहिँ पढेको कुराहरू, काम गर् त्यो कुरा म त्यहाँ रिफ्रेस गरेर लेख्छु। पहिला चाहिँ कपी पेस्ट गर्छु, त्यसपछि रिफ्रेस गरेर मैले बुझ्ने वेमा लेख्छु। अनि नेक्स्ट टाइम पढ्दा पढ्दाखेरि आफ्नै वर्ड पढे जस्तो, so it easier to quickly remember के थिङ्स।
अब जस्तै लिनक्सको कुरा आयो, like how do you see Linux? हुन त अब धेरै जस्तो डेभलपर्सहरू चाहिँ लिनक्समै हुनुहुन्छ होइन, मैले देखे अनुसार, but how do you see Linux? अनि त्यसको जस केही एडभाइसेस हजुरको तर्फबाट केही छ भने?
लिनक्स त म त I'm mad Linux fan है। म अन्डर ग्राडदेखि नै पुरै फर्स्ट इन्थुजियास्ट हो। I wholeheartedly support open source प्रोजेक्ट्सहरू, as like मिलेसम्म ओपन सोर्स प्रोजेक्टहरू युज गर्ने भन्ने म चाहिँ त्यसमा सपोर्ट गर्छु। तर अहिले फेरि रिसेन्टली सप्लाई चेन भल्नरेबिलिटिजहरू आइरहेछ नि त, सो अलिकति केयरफुल हुनुपर्छ ओपन सोर्स अडप्ट गर्नु पर्दा पर्दा पनि। तर इन अल हुन्छ नि, लिनक्स is a very खतरा, कम्प्लिकेटेड तर very nice technology that you should learn. Any सबै सफ्टवेयर इन्जिनियरलाई सिक्नै पर्ने। अनि the only way to learn it is आफ्नो डिच गरिदियो कि प्राइमेरी। मैले 2012मा मैले अन्डर ग्राड जोइन गर्दा लिनक्स भएको फर्स्टमा। अनि 2013मा चाहिँ मैले मेरो विन्डोजै ल्यापटपबाट डिच गरेर लिनक्समा स्विच गरेँ। अब त्यहाँदेखि I never use any other operating. मैले अफिसमा चाहिँ म्याक टिमले म्याक युज गर्नु पर्ने भएर हामी म्याक दिन्छ, न त if I had a choice चाहिँ डेबियन फेडोराहरू कुनै हुन्छ नि डिफ्रेन्ट फ्लेभरहरूको एउटा युज गर्थ्यो होला। मेरो अहिले पर्सनल वर्क स्टेसन, मेरो ल्याबहरू चाहिँ डेबियनमै छन्।
ओके, तर मैले गो ल्याङ्ग्वेजमा हेर्दाखेरि हुन त अब गो ल्याङ्ग्वेज एउटा, सरी, भनौँ न डकर गो भनौँ न, उनीहरू चाहिँ अलिकति मजाले युज गरेछ नि त सिस्टमलाई। अब डकर नै एउटा भित्र चाहिँ लिनक्स नै हो नि त। अनि कस्तो मजाको एउटा चाहिँ सफ्टवेयर छ नि त। अनि लाइक गोको पनि हजुर।
युफोरिक हुन्छ है। त्यो टेक्नोलोजीहरू यस्तो अर्केस्ट्रेट गरेको देखेर यस्तो युफोरिकै फिल, it's very कस्तो कस्तो मजा आउँछ क्या सुन्दा त। अब अलरेडी भइरहेको टेकहरू भन्थ्यो लिनक्स नेम स्पेसहरू त, तर त्यसलाई युज गरेर फेरि नयाँ प्रडक्ट बनाउनु it's nice.
म सुरुमा थाहा थिएन यो, अनि अचम्म लाग्यो कि लाइक किनकि डकरमा चाहिँ स्पेसली भनौँ न, डकर चाहिँ गोमा लेख्यो, अनि त्यहाँ चाहिँ सबै म्यानेज गरेको नि त। हामीले लेखेको कन्टेनरको पनि उनीहरूले सबै नेटवर्क पनि म्यानेज गर्दैछ, डेटाहरू पनि यताउता म्यानेज गर्दैछ होइन, मेमोरी पनि सबै म्यानेज गर्दैछ। अब भित्र त खास भन्ने अनि एउटा अपरेटिङ सिस्टमै छ होला नि त होइन, मतलब त्यस्तै एउटा पार्टमा चलिरहेछ नि त, सबै कुरा म्यानेज गरिदिरहेछ नि त अपरेटिङ सिस्टमको लेभलकै तरिकाले होइन। अनि त्यो चाहिँ
इन्ट्रेस्टिङली अब तिम्रो ओएसै भनेर पनि भन्नु मिल्दैन होइन, रुटलेस कन्टेनर भन्छ त्यो अब टेक्निकलीमा भन्ने है। तर तिमीले भन्नु खोजेको लाइक जिस्ट चाहिँ त्यही नै हो, like it's doing everything under the hood. अनि सो that तिमीले चाहिँ निटिग्रिटी अब पहिला नि गर्थ्यौँ कि बुझ्यो, यो डकरको काम हामीले पहिला नि युज गर्थ्यौँ, प्रोसेस लेभल आइसोलेसन पहिला नि हुन्थ्यो, सर्भरमा भिपिएसमा होस्ट गरिन्थ्यो, अनि दुईवटा प्रोसेस बिचको सेक्युरिटी कसरी इन्स्योर गर्ने त नि भनेर यो लिनक्स फङ्सनालिटीहरू पहिल्यैदेखि थियो। पहिला सिएच रुट युज गर्थ्यौँ हामीले होइन, अनि त्यसरी लाइक सेपरेसनहरू क्रिएट गरिन्थ्यो। अब अहिले चाहिँ डकरले चाहिँ त्यो एउटा लेयर अफ एब्सट्र्याक्सन क्रिएट गर्दैछ which easier for other people use होइन। तर थाहा भइरहेको कुरा हाम्रो किन भन्दा वेन जहिले पनि बेसिक स्टफ गर्नको लागि यो बेसिक हुन्छ नि, लाइक नर्मल स्टफ गर्नको लागि 80% of time or 80-90% of the time तिम्रो बेसिक स्टफले, बेसिक त्यो कुराले इनफ हुन्छ। तर if you want to go a bit extra हुन्छ नि, तिम्रो अलिकति कामको धेरै मेन्टेन गरेर अनि एडभान्स कुराहरू गर्नु पऱ्यो भने चाहिँ अलिकति त्यो you need to know how the things under works under के, अनि त्यही अनुसार चाहिँ ट्युन गर्नु मिल्छ क्या आफूले।
अनि दाइ, like regarding work culture, like कस्तो छ युएसमा? अनि हजुर उता अस्ट्रेलियामा पनि काम गर्नुभयो, होइन? अनि के कस्तो छ लाइक त्यहाँ चाहिँ अपर्च्युनिटीहरू केसमा अथवा भनौँ न एज अ कम्पनीमै वर्किङ कुराहरूमा चाहिँ how do see the differences अरू ठाउँ ओभर the countries?
के भन्छ, तिम्रो नेपालदेखि भन्छ, नेपालमा अलिक सर्ट टाइम काम गरेँ, त्यत्रो कम्पेयर टु अरू यहाँ काम गर्न। नेपालमा, युएसमा र अस्ट्रेलियामा मैले कमन पाएको भनेको चाहिँ यहाँ हुन्छ नि कस्तो पिपल टिमवर्क र अनि हुन्छ नि टिमको कम्युनिकेसन अनि वर्क लाइफ ब्यालेन्सहरू चाहिँ अति नै सिरियसली लिन्छ यहाँ चाहिँ। है, उनीहरू चाहिँ लाइक सपोज अब मेरो टिम लिडलाई मैले म्यासेज गरेँ भने पछि उसलाई अनलेस प्रोडक्सनै इस्यु आएको छैन अनि उसलाई पेज भएन भने he will not respond at all के, बुझ्यौ? सो डिफ्रेन्ट मैले देखेको भनेको एउटा चाहिँ work life balance people value a lot अब्रोडमा है। अनि अर्को चाहिँ उनीहरूलाई टिमवर्क अनि कम्युनिकेसन अनि एकअर्कालाई लिफ्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ अझै अझै स्ट्रङ छ त्यहाँ हुन्छ अब्रोडमा। यहाँ हुन्छ लाइक they फेरि कुनै कुनै टक्सिक वर्क कल्चर नै हुन्छ है, फेरि नट सबै रेनबो ग्लिटर बाहिर सबै त्यस्तो हुन्छ भने मेरो साथीहरू कम्पनीहरूमा लाइक लकिली मेरो चाहिँ I work with good team till now है। राम्रो टिमहरू छ, उनीहरूले हेल्प गर्छ, सपोर्ट। अनि एउटा एउटा टिम चाहिँ कम्प्लिमेन्ट्री हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। भनेको तिम्रो र मेरो सेम स्किल भयो भने it's not useful for the company. तिम्रो सर्टेन स्किल ल्याक गर्छ भने I should be the one complementing. अब इक्जाम्पल चाहिँ सपोज तिमी चाहिँ स्केड्युल गर्न चाहिँ तिम्रो टाइमिङहरू स्केड्युलिङहरू गर्न चाहिँ अलिक त्यो बिर्सिन्छ, मान्छे बिर्सिने बानी हुन्छ होइन, त्यो गर्न सक्छ। तिमी you're very technical smart है, खतरा टेक्निकल छ भने एज अ टिम मेम्बर म चाहिँ I should focus on okay तिमी त्यहाँ छ भन्दा तिमीलाई चाहिँ रोल गरेर कर्नर गर्नुभन्दा पनि तिम्रो डिटेक्ट गरेर अनि कम्प्लिमेन्ट गर्न ट्राई गर्नुपर्छ। त्यो भयो भने होल टिम फ्लरिस गर्छ, त्यो यस्तो थ्राइभिङ इन्भाइरोमेन्ट। सो मैले मेन डिफ्रेन्स देखेको चाहिँ वर्क लाइफ ब्यालेन्स, टिमलाई चाहिँ भ्यालु गर्छ रादर देन इन्डिभिजुअल हुन्छ नि पर्स्युटहरू भन्दा। तर अहिले नेपालमा नि कम्प्लिटली धेरै भयो, अब अलमोस्ट 10 वर्ष हुन आँट्यो नेपालमा काम नगरेको। Lot of might have change है, डेकेड भनेको त it's long time. So धेरै कुरा चेन्ज भइसक्यो होला। सी हुन्छ नि राम्रो त्यो अब कम्पनीजहरू which are doing very good. I think organically change हुन्छ होला मेरो एक्सपिरियन्सबाट।
Okay, sure.
But might not resonate with you. बाहिर चाहिँ apart from your title, seniority, everyone holds the then everyone's opinion is treated the भन्नु खोजेको मेरो सिटिओको, मेरो म्यानेजरको, मेरो टिम लिडको ओपिनियन सबैको एउटै लेभलमा राखेर भ्यालु। It's not कि सिइओले भन्यो अनि यो हुनैपर्छ, अब सिइओले भन्नु पर्ला तर सिटिओ हुन्छ नि अरू टिम लिडले भन्यो हुनैपर्छ चाहिँ त्यो सिनियरिटीको त्यो सिनियरिटिजम, एजिजम भने जस्तो सिनियरिटिजम चाहिँ हुँदैन। मेरो कहिलेकाहीँ अब हाम्रोमा कन्ट्र्याक्टरहरू they like हुन्छ होइन, उहाँहरूले क्वेसनहरू कस्तो राम्रो राम्रो, किन भन्दा they are the hands on people working on the thing नि त। अनि गिभिङ then opportunity will हुन्छ नि टिमको लागि नै राम्रो हुन्छ ओभरअल।
अनि अहिले साँच्चै हजुरले सेयर गर्न मिल्छ, लाइक हजुर अहिले क्याप्सुलको कुन प्रोजेक्टमा अथवा कुन फिचरमा काम गरिरहनु भएको छ अहिले?
त्यो चाहिँ अलिकति गाह्रै पर्छ, त्यो एनडिएहरू हुन्छ है, तर हल्का आइडिया दिनुपर्दा क्याप्सुलको बारेमा भन्नुपर्दा चाहिँ जेनरली यहाँ अब्रोडको एउटा बिगेस्ट प्रब्लम बाहिरको प्रिस्क्रिप्सन ड्रगहरू चाहिँ लिन जाने हो क्या। तिमीले डक्टरकोमा भिजिट गर्यो, नेपालमा चाहिँ नजिकको फार्मेसीमा गएर दिनु न भन्ने हुन्छ, तर यहाँ चाहिँ रेगुलेसनहरू धेरै हुन्छ बाहिर चाहिँ। अब गुड एन्ड ब्याड पनि होइन, तर चाहिँ अब औषधि लिएँ मैले गएर पहिला औषधि मलाई प्रिस्क्राइब गरेको भेरिफाई गर्नुपर्ने हुन्छ डक्टर प्रोभाइडरहरूले, अनि त्यसपछि चाहिँ त्यो अप्रुभ भएपछि बल्ल फार्मेसी चाहिँ रिलिज औषधि।
अनि त्यसपछि you have to go wait in line. अनि त्यहाँबाट चाहिँ तिमीले चाहिँ मेडिसिन आफू बसेर अलमोस्ट लाइक त्यो वेट गरेर आउँदाखेरि नै हुन्छ क्या। अनि तिम्रो दिनै वेस्ट भयो नि त। क्याप्सुलको काम चाहिँ think of it which like automate, हामीले we automate everything as we हुन्छ नि, कलदेखि लिएर verify, AI, like heavily AI use गर्छौँ हामीले। AI as in like for verification, AI for phone verification, सबै नै गरेर आउँछ है। अनि we goal चाहिँ सेम डे ड्रग डेलिभरी, तिम्रो घरमै पठाइदिने, तिम्रो प्रिस्क्राइब गरेको भेरिफाई गरेर, अप्रुभ गरेर। So basically kind of like Uber for pharmacy जस्तो सोच, अनलाइन फार्मेसी भन्छौँ। तर अब त्योभन्दा डिटेलमा चाहिँ अलिकति भन्न मिल्दैन।
अनि टेक सिस्टमहरू के के युज गर्नु, टेक स्ट्याकहरू, क्लाउडहरू अथवा कन्टेनराइजेसनहरू?
टेक स्ट्याक चाहिँ यो त्यो चाहिँ भन्न मिल्छ। We are primarily, हामी चाहिँ प्राइमरीमा छौँ। अनि हाम्रो ब्याकएन्डहरू चाहिँ मोस्टली पाइथन, अनि अब एसआरई हाम्रो टिमले चाहिँ गो युज गर्छौँ, गो, हेभिली गो युज गर्छौँ। सो त्यति त्यो ल्याङ्ग्वेज वाइज चाहिँ त्यो छ, क्लाउड त्यो भयो। अनि अब के बाँकी जेनरल हुन्छ।
अनि सिआइसिडी पाइपलाइन चाहिँ?
अब सिआइसिडी चाहिँ हामी मोस्टली पहिला जेङ्किन्स युज गर्दो रहेछौँ म स्विच गर्नुभन्दा अगाडि, तर अहिले चाहिँ कोड फ्रेस भन्ने छ। It's a good tool, Codefresh भन्ने सिआइसिडी प्लेटफर्म छ। तर त्यो भएर भन्छु कि यो फेरि टेक्नोलोजी स्पेसिफिक लर्न गरेर नि काम खासै काम हुँदैन कि, किनभने नेक्स्ट कम्पनी तिमी जान लागेको कम्पनीमा चाहिँ भएन, it's useful at all के बुझ्यो। सो जेनेरिक कन्सेप्टलाई चाहिँ नोट गरेर के हुनुपर्छ त नि डिएसएलको, त्यही भएर I like DSL, desired state language भनेर भन्छ नि। अब एन्सिबलहरू युज गऱ्यो भने you tell the server एउटा सर्टेन स्टेटमा बस्ने है भनेपछि अनि त्यही स्टेटमा बसिरहेको हुन्छ नि त। त्यही कन्सेप्ट अब को सिआइसिडीमा नि, सिआइसिडीको कन्सेप्ट के हो त नि, कसरी कन्टिन्युसली इन्टिग्रेट गर्ने, कन्टिन्युस डेलिभरी कसरी हुन्छ, कन्टिन्युस डिप्लोइमेन्ट कसरी हुन्छ, कसरी हुनुपर्ने हो, त्यो कुराहरू चाहिँ आफूले नेल डाउन गऱ्यो भने जुन प्लेटफर्म युज गर्यो भने you know already, अनि it's just matter of like syntactical सुगरहरू मात्रै चेन्ज हुने।
पनि एकदमै एकदमै just over the time this कन्सेप्टहरू बुझ्यो भने चाहिँ अरूमा इम्प्लिमेन्ट गर्न, स्विच गर्न, अघि हजुर कुरा गर्नुभयो नि, इफोर्ट दिएर चाहिँ एक दुई हप्ता स्पेन्ड गऱ्यो भने, एक दुई हप्ता पनि लागेन, अब हेरी हेरी त्यो चाहिँ it can be learned.
त्यही ब्रेकडाउन गरेर गऱ्यो भने त त्यो एक दुई हप्ता नि लाग्छ, दिन लाग्छ। So most of the time suppose like तिमीलाई टास्क आयो अनि you have never seen it. अब रिसेन्टली मैले गर्नु त्यो एउटा डेटाबेस माइग्रेट गर्नुपर्ने थियो सर्भरलेस V1बाट भी, किन भन्दा एडब्लुएसले डेप्रिकेट गरेर। I never done that, थाहा नै थिएन कसरी गर्ने त नि भन्ने हुन्छ होइन। अब त्यस्तोको केसमा चाहिँ मेबी हाफ अ डे चाहिँ डकुमेन्ट क्विकली, अनि त्यसपछि if you are also not certain on doing it in production, डेभमा गर्ने, स्टेजिङमा गर्ने होइन। अनि आफू फुल्ली इन्स्योर भइसकेपछि बल्ल प्रोडक्सनमा। सो 2-3 दिनभन्दा बढी लाग्दैन केही प्रब्लमहरू सल्भ गर्न। अब अर्को स्किल है, अर्को स्किल चाहिँ एज अ मैले यहाँ बाहिर देखेको, you should not be personal हुन्छ नि। त्यो हाम्रो कस्तो हुन्छ भन्दा अलिकति मलाई नै हुन्थ्यो है पहिला, अहिले चाहिँ खासै हुँदैन। एउटा प्रब्लम आयो, मैले एनी how solve गर्छु भन्ने त्यो माइन्डसेट हुन्छ क्या। किन भन्दा हामी नेपाली हो नि त, we don't want to like गर्न सक्दिनँ गर्छु, तर चाहिँ कम्पनी पर्सपेक्टिभबाट चाहिँ त्यो राम्रो होइन नि त। इन्जिनियर स्पेन्डिङ अलमोस्ट लाइक हुन्छ नि 2 weeks solving गर्न प्रब्लम भनेको त 2 विक्स भनेको त्यो दिनको 8 घन्टा, 5 दिन, आठ पन्चे 40, 80 hours spend, 80 hours salary चाहिँ यत्तिकै गयो है। 2 विक्स भनेको त ह्युज टाइम भयो spending. If you can't solve anything in 4 hours, documentation, reach out गर्ने, मान्छेलाई रिच आउट गर्ने सुरु गरिहाल्नुपर्छ क्या। त्योभन्दा बढी टाइम स्पेन्ड गर्ने नै होइन कुनै प्रब्लम, अनलेस त्यो पेट प्रोजेक्ट हो अनि you know you like there is no penalty। किन भन्दा त्यो डिलेले चाहिँ it will propagate or resonate to different teams। अरू अरू टिममा पनि तिम्रो त्यो डिले देखिन थाल्छ क्या। अझै डिपेन्डेन्ट टिममा मात्रै इमिडिएटली एभिडेन्ट। सो त्यही प्रब्लम सल्भ गर्दाखेरि अलिकति टाइम कन्सिडरेट हुनुपर्छ।
राइट, उनीहरूले अब कम्पनीले कम्पेन्सेट पनि गर्दैन होला यति धेरै टाइम चाहिँ त्यसै खर्च भइरहेछ भन्ने कुरामा कि।
अलिकति गाह्रो हुन्छ होला ओभर the
होइन, त्यस्तो यसो हो, कसैले अब depends on the team होइन। त्यस्तो पेनलाइज भनेर फेरि ओ टाइम यत्रो टाइम स्पेन्ड गर्यो, त्यो गर्ने टिम चाहिँ राम्रो होइन। Everybody should be given their own pace होइन, everybody given their own space to do something क्या। ओभर माइक्रो म्यानेज नै गर्ने होइन, तर फेरि म्याक्रो म्यानेज नै गर्ने होइन कि त्यो the person you're managing is lost के, उसलाई थाहा नै छैन के। चेक इन गर्ने if they need any help है। अनि मेन कुरा चाहिँ how can I enable you, how अब सपोज तिमीले you see your teammate struggling, अनि त्यो फिचरमा चाहिँ उसले 2 हप्ता भयो काम गरिरहेको भने त दुई स्ट्यान्डअपमा त कुरा त हुन्छ नि त। स्ट्यान्डअप भनेकै राखेकै त्यही के, know if anybody stuck अनि निड हेल्प भनेर। अनि त्यो एकचोटि आफूले चाहिँ नोटिस गर्न सक्नु पर्यो अर आफूमै पनि नोटिस गर्न सक्नु पर्यो कि if I'm taking long, I should get help भनेर। अनि there is no same कि ओ मलाई मैले गर्न सकिनँ, I need help है। त्यो it is good if you say "I don't know" अनि इमिडिएटली प्रब्लम कसैले हेल्प गरेर 3 घन्टामा प्रब्लम भ्यायो भने त अर्को नेक्स्ट प्रब्लम सल्भ गर्न पायो नि त तिमीले।
एक्ज्याक्टली, हो नि। सो यहाँ म कमेन्टबाट क्वेसन पनि लेख्छु। आवासजीले सोध्नु भएछ, दाइ, what is the scale of product you are working on in terms of daily active user and in terms of computer requirements?
सब डिटेलहरू चाहिँ पुरै भन्न चाहिँ मिल्दैन, तर चाहिँ अहिले गरिरहेको कम्पनीमा चाहिँ the scale is huge, it's like अलिकति ठुलै छ, अलमोस्ट लाइक 600-700 800वटा नोडको क्लस्टरहरू हुन्छ। अनि डेली अब एक्टिभ युजर चाहिँ अब यो पब्लिक इन्फर्मेसन होइन, सो मैले अलिक सेयर गर्न मिलेन, तर it goes अब लाइक डेली रिक्वेस्ट पर सेकेन्डमा हुन्छ डेली एक्टिभ। अब कहिले लाइक गुड डेमा धेरै हुन्छ, कोही ब्याड डेमा थोरै हुन्छ, तर एभरेज रिक्वेस्ट पर सेकेन्ड चाहिँ हाम्रो फेरि माइक्रो सर्भिस हेरी हेरी हुन्छ कि फेरि depend on per micro service. So अब हाम्रो सबसे हेभिली युज हुने माइक्रो सर्भिसको गर्दाखेरि it's over 100 request per second on peak hour.
100K?
100 request per second, 100K चाहिँ अब त्यसलाई क्यालकुलेट इन्टरपोलेट गर नि।
Okay, great.
एकछिन म डिटेल हेरेर भन्छु है।
स्योर, हुन्छ।
Let me ड्यासबोर्डमा हेरेर भन्छु तिमीहरूलाई एक्चुअल, तर पुरै पुरै डिटेल चाहिँ भन्दिनँ, एभरेजमा भन्छु।
स्योर, हुन्छ।
Second. So every 5 मिनट्सको चाहिँ हाम्रो ओभर 200K।
Over 5 मिनट्समा चाहिँ 200K plus request. ओहो, यो त इन्सेन हो, 200K।
अलिक स्केल ठुलै छ त्यो। I mean, it's a big company, तिम्रो चाहिँ ठुलै कम्पनी हो। स्टार्टअप भनेर भन्छ यिनीहरूले आफूलाई, वर्क कल्चर चाहिँ स्टार्टअप, तर चाहिँ यिनीहरू म चाहिँ एसएमई भन्छु भन्ने हो भने, स्मल टु मिडियम इन्टरप्राइज भनेर।
ग्रेट।
तर वर्क प्लेसको पेस चाहिँ फेरि स्टार्टअपकै छ है, फेरि मुभ फास्ट।
Nice. Insane, 200K 5 second.
अलि it's a
अनि यहाँ विवेकजीले पनि क्वेसन सोध्नुभएछ, how is the tech scenario in USA due to recession in DevOps side and cloud developer area भनेर सोध्नुभएको रहेछ।
जब मार्केट चाहिँ अलिकति अब ओभरअलमै अलिकति अनस्टेबलै छ अहिले राइट now. अब म अस्ट्रेलियामा हुँदाखेरि सेम टाइटललाई मैले लिङ्कडिनमा सर्च गरेँ भने अराउन्ड लाइक 50-60, 120, 300वटा जबहरू देखाउँछ। तर यहीँ फेरि मैले त्यही टाइटल हानेँ भने it shows me around थाउजन्ड्सवाला हुन्छ नि जबहरू देखाउँछ। तर फेरि there are thousands and thousands of students graduating every year है। अनि they are like hot and fresh हुन्छ नि त्यो, they are like quick knowledge, fresh knowledge भएको स्टुडेन्टहरू पनि छ नि त, इगर इन्जिनियरहरू। सो अलिक कम्पिटेटिभ चाहिँ छ, market is very competitive right now है। अनि one thing that you can do, like रिसेसनले नि एफेक्ट त पारेछ है। मोस्टली मैले देखेको चाहिँ people are not skilled enough के, बुझ्यौ? त्यो रेज्युमी ड्रिभन कामहरू भइरहेछ क्या पढ्दाखेरि।
रे यो कामले रेज्युमीमा राख्न मिल्छ, यो कामले योमा काम गर्न मिल्छ भनेर त्यो रेज्युमीमा राख्नको लागि मात्रै सिकिरहेको देखिरहेको छु मैले आजकलहरू। I mean, obviously होइन, when desperate time calls for desperate, so you अब काम खोज्नु छ, आयो, अब काम गरेन भने पैसै पाइँदैन, पैसा पाएन भने यो whole life is stuck, rent, mortgage, अब सबै हुन्छ नि, फ्यामिली हेर्नुपर्ने हुनुलाई। So it's understandable. However, अहिले मार्केट चाहिँ try to get as much as you can क्या। अब suppose if you are a developer, अलिकति spend a week or 2 week बिदा लिऊ इन्टरनेटबाट अनि डेभअप्सको कन्सेप्टहरू, डेभअप्सको टुलहरू सिक है, हल्का नेटवर्किङको कन्सेप्टहरू लियो भयो। It's never like धेरै लिनु पनि पर्दैन कि हुन्छ नि, you have to, you feel त्यो टायर्ड कि यति इन्फर्मेसन मैले कसरी स्टोर गर्ने भनेर, तर थोरै पनि त्यो just enough to get you started. त्यस्तो नलेज भयो भने इजी हुन्छ क्या अलिकति आफूलाई सेल गर्नको। वेल राउन्डेड इन्जिनियर, अब अस्ति नै हाम्रो कुरा भएको थियो नि, पहिला चाहिँ I shape engineer हुने, be a very good at something है, like whether it's back end development, front end development। त्यसपछि टी सेप इन्जिनियर भयो, हल्का हुन्छ नि डाइभर्स पाथ चाहिँ। त्यसपछि पाई सेप इन्जिनियर भन्छ, दुईवटा कुरामा मास्टरी गर्ने। अनि त्यसपछि comb, like M shape engineer भन्छ, त्यसपछि कोम ओभर। यो भनेको फेरि it come over time चाहिँ एक्सपिरियन्स गेन गर्नको लागि। अब अहिले right now what kind of engineer are you भनेर मलाई सोध्छु, राइट now म I'm a pi shape engineer है, तर अब एम सेपबाट कोम सेप हुनलाई it will take me almost next like 10-15 years or 20 years. It's आजको भोलि हुँदैन, त्यो पनि अनि एक्सेप्ट गर्नुपर्छ क्या आफूले।
राइट राइट
तर एज अ इन्जिनियर लाइक अब अहिले तिम्रो एफेक्ट भछ, धेरै नै भछ है, यो त भएको छैन भन्दैन। पिपल, मान्छे, मेरो साथी like almost he's been unemployed for 6-7 months अनि very good senior engineer. A lot of people got laid off from FAANG हुन्छ नि, उनीहरूले they are फ्याङमा काम गरेको मान्छेले अब जब नपाउने भन्ने हुन्छ भनेर सोचिन्छ भने it's very त्यो इट्स अलिकति कम्पिटेटिभ छ। So try to get any advantage as you can हुन्छ नि ओभर your competitors हुन्छ।
एकदम। दाइ, अनि अर्को क्वेसन छ, how you move from Sydney to USA, as I am in Sydney currently, just wanted to know भनेर चाहिँ मेसेज गर्नुभयो रहेछ।
बिहा गर, बिहा गर, जस्ट किडिङ है। म चाहिँ मेरो पार्टनर यहाँ ऊ पिएचडी गर्दै अनि the we've been together for almost like 12 years. केयुदेखि नै, अन्डर नेपालदेखि नै सँगै थियौँ हामी। अनि म अस्ट्रेलिया पढ्न गएँ, ऊ यता आयो। अनि पछि वान्स हामीले पढाइ भ्याएर यताउता चाहिँ अनि मैले म्यारिड, अनि उसको अब मेरो त IT हो नि त, I can work remote, flexibility छ। सो अनि मेरो पार्टनरको चाहिँ अनि अनसाइट बस्नु पर्छ, म यता मुभ भएँ युएसमा।
ओके, त्यस्तो अरू केही स्पेसल टिप चाहिँ यसमा?
स्पेसल टिप्स अब यसो, if you want to अब युएसमै आउन मन छ भने चाहिँ बेस्ट अप्सन भनेको स्टुडेन्ट भिजा। हामी थर्ड वर्ल्ड कन्ट्रीको मान्छेहरूलाई है कि अब डिभी पढ्नु पऱ्यो, which is very rare, तर परिरहेको हुन्छ फेरि। तर हाउएभर इजिएस्ट अनि like easiest way for us कि त्यही भएर अलिकति मैले तिमीलाई भनेको थिएँ नि, ग्रेड चाहिँ मेन्टेन गरौँ, पेपर पब्लिस गरौँ।
हो।
If you are studying, try to find some professor or university teacher in university college अनि try to publish at least one or two research. खतरा हुनु पर्दैन, एटलिस्ट पेपर पब्लिस भएको हुनु पऱ्यो क्या। त्यो भयो भने मास्टर्सको लागि स्कलरसिप पाउन धेरै सजिलो हुन्छ। अनि त्यो मास्टर्स लिएर यहाँ आइसकेपछि you could enroll, अनि पिएचडीबाट अब रेसिडेन्सीतिर जाने हो भने ग्रिन कार्डहरू, H1Bहरू त्यस्तै जान मिल्यो। If not, अब पढेर फर्किन्छु भन्दा पनि पाइयो, you don't have to stay here. तर त्यो पाथवे चाहिँ इजिएस्ट पाथवे त्यही नै हुन्छ, अनलेस अब अहिले रिसेन्टली अब पैसा लिएर आएको छ, if you have like millions of dollar to invest, green card किन्न पाउँछ भनेर भनिरहेको छ।
यो नयाँ नयाँ वाला हो क्या आएको चाहिँ, यो ग्रिन कार्ड पनि ए।
अहिले रिसेन्ट अलिकति रिसेन्ट यो पोलिटिकल कुराहरू, let's not get into that.
Okay, so we do have another question. मैले कमेन्ट सेक्सनबाट पनि अहिले क्वेसन लेख्दै I'm just carrying on this podcast है दाइ।
हुन्छ।
अर्को चाहिँ, what should we focus on as the market is saturated and the hype of vibe coding AI is also there भन्नुभएको छ।
यो भाइब कोडिङ is यस्तो, अब मैले अस्ति लिङ्कडिनमा नि पोस्ट गरेको थिएँ, भाइब कोडिङ भनेर कस्तो वियर्ड टर्म युज त्यो कोडिङ गरिदिए, त्यो सुन्दै युज नगरौँ जस्तो। एज अ मेरो रेकमेन्डेसन चाहिँ एआई, जेनेरेटिभ एआई त वान वे अनदर के है, जसले जे भने पनि, मान्छेले ए युज गर्दिनँ भने पनि at some point people will end up using AI, or people say I don't use AI are using AI at all के, not directly, indirectly use गरिरहेछन्, तर यो वान वे अनदर युज चाहिँ गर्छन्। सो एज अ इन्जिनियर होइन, as a learner for only software engineer चाहिँ अस हामी हुन्छ नि, right now AI assisted coding गऱ्यो भने त्यो प्रब्लम त्यो कस्तो हुन्थ्यो भन्दा पहिला when you are solving you त्यो टाउको ठोक्नु पर्थ्यो क्या, त्यो चाहिँ किन मिलेन भनेर ब्रेन स्टर्म गर्नु पर्थ्यो, सुत्दा सोच्थ्यो, टोइलेट जाँदा खाँदा सोध्दा हुन्थ्यो नि त त्यो। अनि एउटा पोइन्टमा चाहिँ त्यो epiphany, like you, oh yes, okay, I know how to fix this भनेर तिमी आएर फिक्स गर्छौ नि त। त्यो आहा मोमेन्टै हराइदियो कि बुझ्यो एआई आएपछि।
हजुर।
नाउ कसरी गर्ने त नि भने एआईलाई सोध्यो, सल्युसन दिन्छ। त्यो लर्निङ कर्भ पहिला कस्तो राम्रो लर्निङ कर्भ थियो, त्यो सर्ट गरिदियो है, टाइम टु भ्यालुएबल इन्फर्मेसन झ्याप्पै सर्ट गरिदियो। अब के भयो, स्पुन फिड गरे जस्तो भयो क्या, एआईले स्पुन फिड गरिरहेछ। अनि त्यो त हामीले पहिले नै एडभोकेट गरेर आउनु त, सिनियर इन्जिनियरले चाहिँ जुन स्पुन फिड गर्नुहुन्न, राम्रो होइन, उनीहरूको करियरको लागि राम्रो होइन भनेर। अहिले एआईले स्पुन फिड गरिरहेछ भने त्यो त राम्रो भएन नि त करियरको लागि, it's very bad for your career.
हजुर।
अब the other day अब तिमी कोड गऱ्यो, फेरि प्रोडक्टिभिटी चाहिँ राम्रो हुन्छ। सो कसरी चाहिँ मिडल ग्राउन्ड खोज्ने त नि भने चाहिँ before you even ask AI to do something, you need to know how to do. आफूलाई आउँदै नआउने कुरा चाहिँ एआईलाई सोध्ने है, आउँदै नआउने कुरा चाहिँ एआईलाई सोध्ने नै होइन। सपोज अब तिमीले चाहिँ कोड लेखिरहेछौ, मिडलवेयर क्रिएट गर्नु पर्यो, मिडलवेयरमा चाहिँ के के हुन्छ, एउटा middle authentication middleware JWT, suppose example चाहिँ अथेन्टिकेट गरिरहेछौ, जेडब्लुटी इम्प्लिमेन्ट गर्नुपर्ने छ, अनि के के युज गर्नुपर्छ त त्यसमा, जेडब्लुटीको फिल्डहरू के के हुन्छ, क्लेम्सहरू कसरी राख्ने हुन्छ नि, अनि क्रिप्टोहरू कस्तो युज गर्ने, you need to know already. Already भन्न खोजेको फेरि पहिले हुन्छ नि, पहिले थाहा हुनुपर्छ कि इन्टरनेटमा हेरेर थाहा हुनुपर्छ before you even ask AI to do something. So एआईलाई चाहिँ एउटा चाहिँ हाइली स्किल्ड प्रोग्रामेबल इन्टर्न जस्तो ट्रिट गर भनेर युज it है, युज नगर चाहिँ भन्दैन, improves productivity a lot a lot है, चाँडै हुन्छ। तर चाहिँ बी भेरी केयरफुल कि तिमीले एआईलाई कोड गराएको हो कि एआईले तिमी त्यो डिफ्रेन्सिएट गर्न सक्नु। अब इक्जाम्पल मैले अब हाम्रो कर्सर होइन, अनि अब यत्रो लाइक अलमोस्ट टेराफर्महरू युज गरिन्छ, टेराफर्म है, टेराफर्ममा चाहिँ तिम्रो भेरिएबल्सहरू डिक्लेयर, अनि यति धेरै भेरिएबल्स छ, अनि if you have to add validation for all the variables properly thinking होइन, त्यसलाई टाइम आवर्स लाग्न सक्छ, एटलिस्ट लाइक एक घन्टा त लाग्छ क्या 50-60वटा भेरिएबल, एआईले इजिली गरिदिन्छ। सो त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ like use it to delegate your task which you already know how to do faster. तर चाहिँ रिलाइ चाहिँ नगर, करियरको लागि राम्रो। Programming, if you're like early programmer हो भने, अर्ली कोड गर्ने हो भने चाहिँ try to stay away from it.
Right, एकदम एकदम। मैले नि यो कर्सरको उस ट्राई गरिरहेको थिएँ, अनि भनौँ न त्यो ठ्याक्कै चाहिँ रिजल्ट अलिकति भने जस्तो ठ्याक्कै चाहिँ दिँदैन, जस्ट ट्याप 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 गऱ्यो भने केही पार्टमा चाहिँ हेल्प गरिदिन्छ होइन, धेरै त्यो छ, बट यसले चाहिँ भने जस्तो आउटपुट भनौँ न मैले के गर्न खोजेको ठ्याक्कै चाहिँ नदिने रहेछ कि युआई बाहेक कुराहरूमा। अनि
गार्बेज इन गार्बेज आउट भन्छ नि।
हजुर।
एआईले थाहा भएको कुरा भनेको इन्टरनेटमा स्क्रेप गरेर हो, हेर स्ट्याक ओभरफ्लोमा स्क्रेप गरेर हो, अनि स्ट्याक ओभरफ्लोको आन्सर चाहिँ त्यो राइट हो भन्ने नि हुँदैन नि त। सो त्यो अझै पनि लजिकली लाइक एआई धेरै अगाडि आइसक्यो है, धेरै अगाडि आइसक्यो। It's very nice होइन, you should use it, तर चाहिँ you need to know कि अहिले तिमीले भन्यो नि, तिमीले एआईलाई जेनेरेट गर्न लगायो, तर यो तिमीलाई फिल भयो क्या, त्यो भाइब युज गर कि मैले भाइब गर्नु राइट गर्दाखेरि अनि यस्तो ब्लोट त हुनु नपर्नु पर्ने यतिमा कोड। अनि मैले चाहिँ स्निपेटहरूमा युज गर्छु। अब मलाई चाहिँ एभ्री टाइम त्यो अब गो युज गर्ने हो भने इफ त्यो एरर ह्यान्डलिङ त्यो घाँटीसम्म मात्रै एरर ह्यान्डलिङ गर्न लगाउँछ हुन्छ नि, त्यो गर्नै पर्छ, ह्यान्डल गर कि गर भनेर भन्छ क्या। You can skip it, तर गुड एरर ह्यान्डलिङ यति धेरै त्यो रिपिटेड सिन्ट्याक्सहरू युज गर्नुपर्छ, त्यस्तोको लागि कोडिङ चाहिँ मलाई फास्टर लाग्छ। अब सपोज मलाई चाहिँ स्ट्रिप, अब स्ट्रिङबाट चाहिँ अब कुनै त्यो क्यारेक्टर स्ट्रिप गर्नु पऱ्यो दुइटा साइडबाट भने यत्रो लामो सिन्ट्याक्स हुन्छ, त्यो ट्याप ट्याप गरिदिन्छु एकैछिन। स्निपेटहरू फिल गर्न चाहिँ मैले युज गर्छु, तर होल फङ्सनल ब्लक चाहिँ गर्दिनँ।
अनि यो अब यहीमा चाहिँ अहिले हुन त कति धेरै आएर जसले चाहिँ अब यो कार्ड अथवा डलर पेमेन्ट गरेर चाहिँ त्यो युज गरिरहेको हुन्छ, उनीहरूले नै लाइक कोडिङ is dead भन्ने कुरा गरेर हुन्छ होइन। अब भनौँ न जो चाहिँ न्यू छ कोडिङमा उनीहरूले यही जेनेरेट गरेर अनि
यस्तो देख्छ कि बुझ्यो मान्छेहरू लाइक पिपल गेट अब अझै इन्ट्री न्यु कमरहरूलाई चाहिँ यस्तो देखेर चाहिँ they feel disappointed नि त। करियरै सुरु गरेर होइन कोडिङ is dead भन्यो फिल स्याड नि त बुझ्यो होइन। तर rest assured software engineering or programming काहीँ पनि जाँदैन। It will evolve है, it will evolve into a different kind of software engineering. हाम्रो ट्रेडिसनल सफ्टवेयर इन्जिनियरिङ जस्तो हुन्छ त्यो ढुङ्गा मुढा लिएर त्यो पहिला के हुन्थ्यो पुरै everything you did like documentation RFC पढेर गर्नुपर्ने हुन्थ्यो। अहिले त्यतिसम्म नहोला तर स्टिल बी there. त्यसै त्यही भएर भनेको कि मैले एज अ इन्जिनियर है, मेरो लाइक यो टकबाट कि टेको एउटा लाने हो भने तिनवटा लाने हो भने चाहिँ बी एड्याप्टेबल है, बी एड्याप्टेबल फ्लेक्सिबल कि म चाहिँ जे पनि गर्न सक्छु भने given time and resource I can do anything भन्ने माइन्डसेट। अर्को सफ्ट स्किल डेभलप गर, you need to know be able to convey information without hurting anybody है। अनि अर्को भनेको have patience क्या, त्यो छिटो फास्ट रस गरेर केही पनि हुँदैन। त्यति तिनवटा चाहिँ आफूले रिमेम्बर भने सफ्टवेयर इन्जिनियरिङमा इजिली थ्राइभ गर्न सकिन्छ। अब कसरी गर्ने चाहिँ अब होम ल्याब गर्नु पऱ्यो कि होम ल्याब सेटअप गर्ने अनि hack the shit out of it हुन्छ नि। त्यही हो। ह्याकिङ भनेको एक्चुअलीमा खास प्रड्युसिङ समथिङ थियो कि पहिला मान्छेले बिगारेर इनिसियली ह्याकिङ भनेको you were building something, त्यो खास ह्याकिङ भनेको।
राइट, ओके। अनि आवाजीको पनि यहाँ क्वेसन राख्नुभएछ, जियो हटस्टारमा आइपिएल स्ट्रिम हुँदा धोनीको नेक्स्ट ब्याटिङ गर्न आउने बेलामा ट्राफिक हकी स्टिक स्पाइक हुन्छ अरे। Is there this sort of usage or user behavior monitoring specific to your product scenario भनेर सोध्नुभएको छ।
अब त्यो डिटेल चाहिँ भन्न मिल्दैन एनडिएमा, तर चाहिँ यस प्रिडिक्टिभ एनालिसिस चाहिँ हुन्छ। अब सपोज कुनै हामीले क्याम्पेन रन गरिरहेछौँ भने कि कति टार्गेटेड युजरहरू क्याम्पेनमा गरिरहेको हुन्छ अनि यतिवटा ट्राफिक चाहिँ हामीले अलरेडी ह्यान्डल गर्नुपर्ने हुन भनेर पहिले एउटा प्रिडिक्सन हुन्छ। प्लस हाम्रो इन हाउस चाहिँ ट्राफिक टेस्टिङ टुल पनि छ। So we like to simulate traffic before even actually going to the production, make sure कि एटलिस्ट स्टेबली ह्यान्डल गर्न सक्छ। अनि डिस्ट्रिब्युटेड सिस्टमको फाइदा चाहिँ त्यही छ कि you have one queues talking with each other होइन, क्युजमा पठाउने, क्युजबाट क्युजमा पठाउने, क्युजबाट लिएन भने फेरि रिड्राइभ गर्ने। सो एप्लिकेसन नै त्यसरी अर्केस्ट्रेट गरेको हुनुपर्छ। तर टु आन्सर it यस, हामीले चाहिँ पहिल्यै प्रिडिक्टिभ चाहिँ एउटा पहिला प्रिडिक्ट एउटा क्यापेसिटी प्लान गरेको हुन्छौँ कुनै सर्भिसलाई चाहिँ प्रडक्सन गर्न अगाडि। It will go through a lot of arch review, architecture review भन्छ। एनडिए भनेको नन डिस्क्लोजर एग्रिमेन्ट भन्ने एनडिए भने
ओके।
त्यसो हुन्छ कि तिम्रो किन एनडिए राख्छ भन्दाखेरि चाहिँ तिम्रो कम्पिटिटरले नि सेम फिल्डमै स्पेसमै कम्पिट गरेर हुन्छ नि त। अनि you don't want to have like त्यो एज चाहिँ लुज गर्न त्यही भएर अलिकति टेक्निकल भए पनि अब साइन त गराउँछ।
सन्दीपजीले क्वेसन सोध्नुभएको छ, as a undergrad paper and research साइडतिर कसरी लाग्ने, how to start भनेर सोध्नुभएको छ।
एउटा प्रोफेसरहरू यसो फलो गर होइन, गो टिचरहरूमा आस्क देम, किनभने प्रोफेसर are always working, अनि ask them how you can contribute है।
राइट।
अनि हेल्प, मलाई यस्तो यस्तो गर्न मन छ भने अरू आफ्नो कलेजमा टिचरहरूसँग भन, they know how to research अनि how to produce a paper. Researching is a very good skill to have के। अनि त्यहाँबाट सुरु गर भन्नु मन छ। Or what you can do is you can find a mentor होइन, who has been like publishing paper. नेपालमै हुनु पर्दैन कि, लिङ्कडिनमा खोज अनि find somebody who has done their PhD अनि we are thinking to do a research paper on certain topic, help गर्नु, मेन्टर गर्नु भनेर भन्न रिच आउट गर्नु। People are mostly nice most of the time.
Right. हजुरलाई पनि मैले लिङ्कडिनबाट नै we connected and now we are in
त्यही
learning lot of things होइन। अनि personally I am learn
The only reason I use LinkedIn के यतिको लागि, मान्छेहरूसँग रिच आउट गर्न मिल्छ, कम्युनिकेट गर्न मिल्छ भनेर सजिलो।
एक्ज्याक्टली। अनि समृद्ध भाइले सोध्नु भएको छ क्वेसन, दादा for solving DSA questions which language you recommend, currently I am using Java for DSA भनेर सोध्नु भएको रहेछ।
एनी यो भेरी गुड क्वेसन है। प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ लिटन आयो भने कसरी गर्ने भन्ने कुनै कम्पनीलाई चाहिँ त्यस्तो प्रेफरेन्स हुँदैन। सबै कम्पनीहरूले चाहिँ as long do this in language you are most comfortable. किन भन्दाखेरि when solving a problem you don't want to be stuck on syntax क्या, सर्टेन सिन्ट्याक्सहरूमा। I mean कहिलेकाहीँ त हुन्छ होइन, कहिलेकाहीँ त्यो आफू बिर्सिन्छ सिन्ट्याक्सहरू, तर अब तिमी चाहिँ link list doubly link list implement गर्नु खोज सल्भ अ प्रब्लम भने you don't want to divert your attention on how to if else condition कसरी लगाउने वाइल। अब एउटा ल्याङ्ग्वेजमा सर्टेन लेभल अफ मास्टरी चाहिँ हुनु, बेसिक ल्याङ्ग्वेजको बेसिक्समा, एडभान्स कुरा भन्ने त छुट्टै भयो, तर चाहिँ there is no preference, तिमीले जेमा कम्फर्टेबल हुन्छ त्यहीमा गर।
हजुर।
किन भन्दा पहिला त कन्सेप्ट अन्डरस्ट्यान्ड गर्ने हो नि त, त्यसपछि बल्ल अनि once you know the concept you can port it in multiple. Suppose अब त्यसपछि किनभने तिमीलाई नलेज पनि छ अनि ल्याङ्ग्वेज पनि थाहा छ के गर्नुपर्छ, it's just changing the syntax, porting भन्छ क्या त्यस्तोलाई, function by line by line change गर्ने क्या।
Okay, moving on, I आवाजजीको चाहिँ I be taking another question. So incident forensic कसरी क्यारी आउट गर्नुहुन्छ दाइ in a such large scale भनेर सोध्नुभएको छ।
सो हाम्रो we have a like system हुन्छ नि तिम्रो अब्जर्भ, यो incident management it's a very topic, कुनै दिन बसेर कुरा गरौँ, तर चाहिँ इन सर्टमा भन्दाखेरि चाहिँ there are bunch of technologies and tool है, अप्सिनी अनि प्रोमिथियस ग्राफाना, अब्जर्भ अलर्ट स्ल्याक, यिनीहरू सब वर्क्स इन कन्जङ्सन। अब इन्सिडेन्ट हुने बित्तिकै we get, अब फर्स्ट अफ अल त इन्सिडेन्ट भनेर how do you determine something is an incident question. म फेरि यसरी क्वेसन गरिरहेको हुन्छु।
यहाँ चाहिँ के
एउटा के इन्सिडेन्ट भयो भनेर कसरी डिटरमाइन गर्छ यहाँ?
अवश्यले सोध्नु, I think incident भन्नाले के
होइन, इन्सिडेन्ट सेक्युरिटी ब्रिच मात्रै हुँदैन। इन्सिडेन्ट भनेको धेरै खालको इन्सिडेन्टहरू हुन्छ। तिम्रो आउटेजहरू भयो होइन, अर स्लोहरू भयो, धेरै एप्लिकेसन स्लो भयो अरे, चाहिने भन्दा बढी स्लो भयो एसएल। अब त्यतिखेर चाहिँ सर्भिसले फेरि it's a big topic. तर अब के once you determine anything is a incident, एउटा इन्सिडेन्ट अनि एलर्ट आउँछ पहिला है, you will get alert either from like आफ्नो इन्टरनल सेटअप गरेको सिस्टमहरूबाट अर कस्टमरले भनेर थाहा पाएर, अनि समबडी क्रिएट्स एन अलर्ट। अनि अब प्रायोरिटी हुन्छ इन्सिडेन्टको, राति 1 बजे इन्सिडेन्ट आएको भएको इन्सिडेन्ट हो कि बिहान भएको इन्सिडेन्ट हो, बेस्ड अन तिमी टाइमिङ, अब इन्सिडेन्ट टाइमिङ र त्यो सबै हेरेर पेज गर्ने कि अब should it be a email, should it be an alert, should it be हुन्छ नि पेज भन्ने फोनै आउँछ, फोनै भन्छ। अनि त्यो के गर्ने त नि भन्नेवाला हुन्छ। प्रायोरिटी हेरेर अब P1 P भयो। सपोज अब let's imagine high level अब भने हामी अप्सजिनी युज गर्छौँ, अप्सजिनीले चाहिँ पेज गर्छ, को अन कलमा को छ उसलाई पेज गर्छ, अनि पेज भनेको फोनै आउँछ क्या, त्यो लाइक टेन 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 बजेर इन्सिडेन्ट भन्नु।
अनि पेज गरेर अब त्यो पर्सनले ट्रायज गर्नुपर्छ फर्स्टमा। ट्रायज गर्ने भनेको चेकिङ एन इस्यु। अब फल्स पोजिटिभ पनि हुनसक्छ, फल्स नेगेटिभ पनि हुनसक्छ। अब ल एक्चुअल लेजिट चाहिँ इस्यु हो भने अब हामीले चाहिँ इन्सिडेन्ट डिक्लेयर गर्नुपर्ने। पेज गरेर भ्याएपछि, इन्सिडेन्ट डिक्लेयर गरेपछि अटोमेटिकली स्ल्याकमा चाहिँ हाम्रो च्यानल क्रिएट हुन्छ अनि अप्रोप्रिएट टिमलाई एड हुन्छ अनि we'll solve it through the problem, go through the problem अनि सल्भ it, होइन? अनि इनिसियली ट्रायज गरेर सल्भ गरिहालिन्छ। त्यो सल्भ गरेर रिजल्भ, त्यसपछि पोस्टमर्टम स्केड्युल गर्छौँ हामीले। अनि नेक्स्ट डे, कपल अफ डेजमा चाहिँ पोस्टमर्टम मिटिङ हुन्छ where we go through what went well, what went wrong, what could have been better भनेर। अनि अलवेज हाम्रो पोस्टमर्टम पछि चाहिँ we come up with some actionable item क्या, एक्चुअल वर्क गर्ने, अनि so that it will not be repeated in future. So that's the cycle हाम्रो इन्सिडेन्ट म्यानेजमेन्ट।
ओके, त्यस कम्प्लिट आइडिया चाहिँ अब आफूले पाउनु भएन।
तर टुलहरू मात्रै भन्ने भने चाहिँ अप्सजिनी युज गर्छ, होइन, अप्सजिनी, ओपिएसजिइएनआई। एटलासियनको प्रडक्ट हो।
ए, ओके, हजुर।
अब अहिले राम्रो राम्रो अरूहरू प्रडक्ट नि आइरहेको आयो। जस कन्सेप्ट सेम। मेन कुरा त त्यही हो, इन्सिडेन्ट हुँदा थाहा हुनु पऱ्यो हेर, जे टुल युज गरे नि भयो भने टुलमा फिक्सेटेड नभयो, आइडियामा फिक्सेटेड।
दाइ, डेभअप्समा कम्प्लिट कन्सेप्टहरू लर्न गरिसकेपछि एसआरईमा ट्रान्जिसन गर्दा त्यस्तो धेरै चेन्जेस आउँछ वर्कमा भनेर सोध्नु परेछ।
सेमै हुन्छ यार। अब तिम्रो भन्यो नि, कम्पनीले चाहिँ कसरी ट्रिट गरिरहेछ भन्ने हुन्छ है। तिम्रो अहिले कुनै कुनै कम्पनीहरूले चाहिँ डेभअप्सलाई चाहिँ ग्लोरिफाइड सिस्टम एडमिन जस्तो ट्रिट गर्छन्। सिस्टम एडमिनको काम तर नाम चाहिँ डेभअप्स भनेर, अरू एसआरईलाई चाहिँ सिस्टम एडमिनको काम डेभअप्स भनेर, एसआरई भनेर ट्रिट गरेर। So it all boil down to company. तर एज अ पर्सनल लेभलमा भन्दाखेरि चाहिँ if you know the concept of DevOps, होइन, you are more than ready to transition to SRE if you want है। कम्प्लिटली डिफ्रेन्ट प्रब्लमहरू सल्भ गरेर हुन्छ कि डेभअप्स। डेभअप्सको काम चाहिँ साइलो, दुईवटा टिमहरूको बिचको साइलो हुन्छ नि, त्यसलाई चाहिँ ब्रिज गर्ने, एज अ ब्रिज इन्टरमिडिएटको काम गर्ने। एन्ड डेभअप्स it a mindset के बुझ्यौ, it's a title होइन कि। पहिल्यै कस्तो कम्पनीहरूले त्यो रङ गरेर चाहिँ म पहिला यस्तो कुरा ओपिनियनेटेड छु है। So DevOps was initially a methodology, thought process, ideology के। We should not be doing हुन्छ नि, यो मेरो त काम होइन, आइटीको कम्प्युटर इन्जिनियरिङको काम हो भनेर पहिला हामीले छुट्याइरहेको हुन्थ्यौँ नि। त्यो चाहिँ नहोस् भनेर डेभअप्सको एउटा माइन्डसेट लिएर आयो। एभ्रिबडी is DevOps, तिमी पनि DevOps, everybody is responsible for DevOps, होइन? किन भन्दा कम्पनीमा अटोमेसन गर्नुपर्छ, तिम्रो कामलाई राम्रो बनाउनुपर्छ, लेस म्यानुअल एफोर्ट त त्यो त सबैको रेस्पोन्स, त्यो एकजनाको त होइन नि। सो टाइटल दिएर बिगाऱ्यौँ क्या हामीले फर्स्टमा है। Everybody is a DevOps, everybody is a software engineer, who is the software engineer, IT जो होइन, एभ्रिबडी। अनि एसआरई चाहिँ अलिकति डिफ्रेन्ट के हो भन्दाखेरि चाहिँ we implement DevOps के बुझ्यो, एसआरई इम्प्लिमेन्ट्स डेभअप्स। अब अर्को भनेको एक्स, अनि along with that we need to make sure कि availability, production is always running, that the T-shirt त्यो लेखेर बसेर हुन्छ, that's the ultimate goal है। अनि अब कसरी हुन्छ, whatever necessary, if you already knows all the tools and tech needed to be a DevOps, अनि त्यो एसआरई पनि सेमै हुन्छ। It's just अलिकति त्यो डेभअप्समा चाहिँ तिमी डेभअप्समा काम गर्दाखेरि चाहिँ it's a मैले है एज अ डेभअप्स काम गर्दाखेरि चाहिँ it was more automation नि, लाइक फिक्सिङ थिङ्स थियो है। अनि एसआरईमा आउँदाखेरि चाहिँ we have like तिम्रो सर्भिस लेभल अग्रिमेन्टहरू, service level indicator, service level objective, SL होइन। Based on that you need to define कि कुन लेभल अफ कति लेभलमा एप्लिकेसनलाई ट्युन गर्ने। सपोज अब तिमी मेरो एप्लिकेसन युज गरेर छौ अनि you pay for my application है भने मैले चाहिँ तिमीलाई एउटा सर्टेन लेभल अफ यो एप्लिकेसन वर्षमा 4 घन्टा मात्रै डाउन टाइम हुन पाउँछ, त्योभन्दा अग्रिमेन्ट गर्छौँ हामीले as part of written agreement. अब त्यो भायोलेट भयो, अब एप्लिकेसन र 20 घन्टा डाउन टाइम भयो भने मैले तिमीलाई पे गर्नुपर्ने हुन्छ। It's a legal thing. So तिम्रो चाहिँ यो अग्रिमेन्ट भायोलेट नहोस् भनेर चाहिँ अब हामीले अब्जेक्टिभ क्रिएट गर्छौँ, एसएलओ, कसरी चाहिँ यो इन्स्योर गर्ने त नि अग्रिमेन्ट भायोलेट नहोस् भनेर। अब त्यो अब्जेक्टिभलाई चाहिँ फुलफिल गर्नको लागि चाहिँ अब कस्तो इन्डिकेटर, कस्तो खालको एरर युज गर्ने, त्यो चाहिँ एसएलआई छ, सर्भिस लेभल इन्डिकेटर्सहरू।
Moving on, like we have an question from Mukesh brother. So could you please recommend tech book related to distributed system as well as other that you loved भनेर सोध्नु भएको छ। For example, I really like the Unix environment भनेर भन्नु।
सो टेक बुकहरू चाहिँ 99 डेभअप्स भन्ने मेरो ब्लग छ है, त्यहाँ बुक्स भन्ने सेक्सन छ, त्यहाँ मैले पढेको बुकहरू चाहिँ मैले त्यहाँ राखेको, त्यहाँ टेक बुकहरू पनि बन्च अफ टेक बुक्सहरू छ। मैले तर अब ह्यान्ड नोटै गर्ने भने एब्सोल्युटली असम टुल भनेको मेरो चाहिँ एलपिआई हो, Linux programming interface. So खतरा book, it's very nice book है, भेरी नाइस बुक।
हजुर।
त्यो चाहिँ one of the best book हो। अनि अर्को चाहिँ DDIA, designing data intensive distributed. Almost एउटा स्केलमा पुगेपछि it's all about data, it's all about cost, it's all about data, it's all about performance. त्यो कन्फिगुरेसन स्ट्याकहरू चाहिँ सेकेन्डरी हुन थाल्छ। सो कसरी चाहिँ हाई स्केलमा डेटा युज गर्ने एप्लिकेसन बनाउने भन्ने चाहिँ डेटा डिस्ट्रिब्युटेड सिस्टमको कोर कन्सेप्ट भयो नि त। सो डिडिआइए भन्ने छ, designing data intensive application, one of the best book you'll read, मेरो रेकमेन्डेसन। अरू अरूहरू छ यहाँ बुकहरू, त्यहाँ मैले त्यहाँ ब्लगमा हालेको छु, हेर न।
मैले यहाँ चाहिँ लिङ्क फरवर्ड गरिदिएको छु है हजुरहरूलाई। Okay, since you are working with lots of non code based tool, I might be wrong भन्नुभएको छ, एआईको कन्टेक्समा are MCP based agent being adopted in SRE domain भनेर सोध्नुभएको छ आवाज।
मैले त्यस्तो धेरै देखेको छैन है, तर चाहिँ मैले हाम्रो to find how we can integrate AI as much can as part of our workflow होइन, हाम्रो कसरी युज गर्ने। तर यस्तो के एसआरईको कामै तिम्रो you need to have some contextual। अब जस्ट because कि पडको सिपियु 80मा पिन भइरहेछ भने चाहिँ कसरी सल्भ गर्ने त? रिसोर्स मात्रै थप्ने मात्रै हुँदैन। सो रिसोर्स थप्नु मिल्छ कि मिल्दैन त? थपेर लाइक आउटेज हुन्छ, आउटेज हुँदाखेरिको पैसा लस र रिसोर्स थप्नुको पैसा झन् कम भइदिन्छ। कहिलेकाहीँ आउटेज हुँदा झन् धेरै पैसा लाग्छ, किन भन्दा when you switch something you might have to database, अनि त्यो गर्दाखेरि आउटेज क्रिएट हुन्छ है। सो वे इन गर्नुपर्छ। अनि यो कन्टेक्चुअल वे इन त्यो एजेन्टहरू चाहिँ खासै भेटेको छैन क्या। I mean you there are agent which help you to like parse logs होइन, अनि गिभ you some indicators यस्तो हुनसक्छ भनेर। तर अझै पनि फुल अब डिबगिङवाला, फुल फ्लेजवाला डिबगिङ ट्रबल सुटिङवाला नलेज भएको एजेन्टहरू चाहिँ खासै एसआरई डोमेनमा चाहिँ मैले देखेको छैन। लाइक जति धेरै चाहिँ प्रोग्रामिङ कोडिङवालामा छ, तर I think that will change long टर्ममा चाहिँ। अहिले मैले प्रिडिक्ट गरेको, प्रिडिक्ट भन्दा मलाई लाग्ने चाहिँ it will have like bunch of agents होइन, अनि हामीले चाहिँ त्यो डिस्प्याच गर्न मिल्छ, अनि they will come up with information, just information है, त्यो सजेसन नै होइन, इन्फर्मेसन मात्रै। अनि एसआरईहरूको काम चाहिँ will be to do due diligence अनि गेट लाइक हुन्छ नि what action going forward, like kind of shepherd जस्तो भइन्छ जस्तो लङ टर्म स्विच गर्दाखेरि। त्यो गर्नु नपऱ्यो भने त्यो। तर चाहिँ मलाई I like coding, मलाई I like programming, I like to tech hands on. So यो तर यस एआईले चाहिँ it will affect our life one way another के। सो जति चाँडै इम्ब्रेस गर्यो त्यति नै सजिलो हुन्छ जस्तो लाग्छ।
हजुर चाहिँ साँच्चै एआइएमएल सिक्दै हुनुहुन्छ कि? मैले हजुरको रेपो देखिरहेको थिएँ, एउटा न्युजको क्याटेगोरी फाइन्ड गर्ने समथिङ, अनि त्यो क्याटेगोरी भन्ने होइन?
एक्सपेरिमेन्टहरू गर्दै थिएँ।
लाइक भनेपछि अहिले you're also learning AI कि लाइक हजुरले काम गरिसक्नु भएको छ एआईमा कुनै प्रोजेक्ट?
अब त्यो म चाहिँ खासै एआईमा काम गरेको छैन, एक्चुअल लाइक प्रोफेसनल नै काम गरेको छैन। देखेको प्रोजेक्ट चाहिँ I was helping somebody project, त्यही हेल्प गर्नु भनेर भन्नुभयो, अनि त्यही प्रोजेक्ट गरेर अनि हेल्प गरिदिएको मात्रै।
ए, अरूको लागि बनाइदिनु भएको हजुरले त्यो चाहिँ खास? ए ओके ओके, मैले त्यो ट्राई गरेँ थिएँ गिटहबबाट त्यो पुल गरेर, अनि त्यहाँ कति धेरै त्यो ल्याङ्ग्वेजको फाइल त कति कति धेरै 400-500 एमबीको डाउनलोड गर्नुपर्ने छ।
ए अँ, तिम्रो मैले मोडल नै कमेन्ट गर्दै थिएँ कि उसलाई सजिलो फाइनल इयर थिसिस थियो कि अनि I had to running.
ठिक।
दाइ, I can solve LeetCode problem with help of brute force होइन? Should I focus on development part to solve the real world problem or solve DSA question with using better data structure as a target to big company? तिम्रो गोल के होमा भर पर्छ है। एउटा मैले मेन्टरहरूलाई भनिरहन्छु कि के भयो यहाँ मैले, you need to prepare yourself for two. एउटा चाहिँ बी अ जब रेडिनेसको लागि प्रिपेयर गरिराख्नु पऱ्यो आफूलाई if you're searching for job होइन। अनि अर्को चाहिँ इन्टरभ्यू रेडी हुनु पऱ्यो। टु डिफ्रेन्ट थिङ है। इन्टरभ्यूमा पुरै बल क्वेसनहरू सोधिरहेको हुन्छ, तर काममा you will see कि अलमोस्ट युजै नगर्नुपर्ने नि। सेम गोज फर यो LeetCode style question eventually phase out हुनुपर्ने हो है लाइक। तर चाहिँ मलाई चाहिँ I like problem solving, त्यही भएर लिटकोड ठिक लाग्छ, just for fun of it है। म चाहिँ इन्टरभ्यूको लागि होइन है। तर यसो के these प्याटर्न्सहरू लाइक अप्टिमली सल्भ गर्ने भने चाहिँ it should emerge out of requirement के, नट कि तिमीले चाहिँ सुरुमै म चाहिँ अप्टिमल गर्न थाल्यो भने त्यो you never, त्यो कस्तो हुन्छ, त्यस्तो ढिलो हुन्छ क्या टाइम, त्यो प्रोग्रेस स्लो हुन्छ। So prepare yourself for interviews as well if you are looking for job होइन। If you are not looking, मेरो रेकमेन्डेसन चाहिँ spend time solving real world problem. So there are like website code क्राफ्टर्सहरू है तिम्रो, they help you build real stuff. अनि यो जन क्रिकेट भन्ने छ लिङ्कडिनमा, उसको कोडिङ च्यालेन्जेस भन्ने वेबसाइट छ, उसमा डिफ्रेन्ट लाइक बिल्ड your टाइपको हुन्छ नि, बिल्ड your own radius, त्यस्तो खालको प्रोजेक्टहरू छ। You could like that would help you portfolio बनाउनको लागि पनि होइन, अनि अल्सो सल्भिङ रियल प्रब्लम। अनि कस्तो हुन्छ, सपोज तिमीले चाहिँ एप्लिकेसन इम्प्लिमेन्ट गर्यौ, एपिआई बना, अनि पेजिनेसन हाल्यो अरे। अब पेजिनेसनमा चाहिँ त्यो मैले अस्ति कुरा गरेर हुन्थ्यो, पेजिनेसनको प्रब्लम के भन्दा पेज जिरो चाहिँ ह्यामर भइरहेको हुन्छ नि त होइन, किन भन्दा you start at zero के जहिले नि त्यो जेड we think कि जिरो भन्नु हुन्छ, तर यो अब पेज जिरो ह्यामर भइरह्यो भने त सो कसरी गर्ने त नि भन्नेवाला त्यो अब चाहिँ त्यो हेर्ने, मोनिटर गर्ने, अनि you if refactor it to handle it के बुझ। So optimization should come out of हुन्छ नि नेसेसिटी, not हुन्छ नि not just for doing stuff. But build Redis, I should know data structure call linked list? Yes. अब डिएसए को हल्का यसो के पहिले DSA, lot of things that you need to study, lot of things है। तर रेडिस बनाउन थाल्यो, now you know link अनि लिङ्क भन्न थाल्यो, that's it. त्योभन्दा बढी binary reverse binary search or के अरे reversing link or red black tree or हुन्छ नि डिएजी, तिनीहरू पढ्नै पर्दैन। जतिखेर चाहिन्छ त्यतिखेर पढ्नु पऱ्यो। पहिल्यै थाहा पाएर बसेर त त्यो इक्जाम्पल सोच न, लाइक मैले लिटकोड स्टाइलको कोड गर्नु परेको लाइक यत्रो वर्ष भयो काम गरेको, दुईचोटि मात्रै इम्प्लिमेन्ट गरेको छु। त्यो हुन्छ नि फुल्ली फ्लेजेड त्यो डेटा स्ट्रक्चरवाला स्टेट डेटा स्ट्रक्चर लिटकोड स्टाइलको के। So even if you can implement गर्दा नि राम्रै हो होइन, if you know how to do it. तर रियल वर्ल्डमा चाहिँ फेरि इन्टरभ्यू मेट्रिक्स मात्रै भन्छ क्या, लिड काममा युज हुँदैन, अनि which is phasing out एउटा पोइन्टमा I don't think people will ask स्टाइलको।
एउटा रिसेन्टली हिजो कि अस्ति एउटा फायरसिपको भिडियोमा पनि देखिरहेको थिएँ कि कोही एउटा केटाले चाहिँ त्यो लिटकोडको पुरै उसमा गर्ने चाहिँ बनाएको रहेछ होइन।
यस, उसले चाहिँ टुल बनाएको छ होइन, फक लिटकोड भनेर चाहिँ नाम पनि कस्तो भनिन्छ तिम्रो के अरे ओभरले बस्छ त्यो अगाडि बसेर।
हो।
अनि I mean यसो हो कि तिम्रो प्रेसरमा 45 मिनट्समा you have solve like medium to hard level question 45 मिनट्समा अप्टिमली। अनि रियल लाइफ सिमुलेट गरेन नि त त्यसले है।
मैले रिसेन्टली भन्दा नि लास्ट मैले एउटा I like really like this कारण म चाहिँ त्यो त्यहाँदेखि चाहिँ के they give me a question होइन, अनि जे युज गरे पनि पाउँछ, इन्टरनेट युज गर्नु पनि स्क्रिन सेयर गर्नु पऱ्यो, इन्टरनेट युज गर्नु पनि पायो, जे पनि युज गर्नु पायो, सबै युज गर्नु पायो होइन, स्ट्याक ओभरफ्लो, डकुमेन्टेसन सबै हेरेर सल्भ गर्न पायो। You had almost like 45 minutes an hour to solve that problem होइन, अनि ओपन बुक प्रब्लम दिइरहेको क्या। अनि that is how it like real वर्ल्डमा पनि त्यही नै हुन्छ। किन प्रब्लम आउँछ, you have resource at your disposal, तिमीले रिसर्च गर्छौ अनि सल्भ गर्छौ, सो मोर रियलिस्टिक भयो क्या। अब लिट कोड स्टाइलको चाहिँ कम्पनीहरूले कसरी इन्फोर्स गर्छ भन्दा तिमीले देख्ने त्यो त कि चाहिँ you need to be a prodigy है, कि चाहिँ तिमीले त्यो क्वेसन देखिसकेको हुनु पऱ्यो। मोस्ट अफ the time सेकेन्डवाला true हुन्छ क्या। पिपुल ग्राइन्ड लिट कोड अनि त्यो क्वेसन अलरेडी देखिसकेको हुन्छ, अनि इन्टरभ्यूमा "Oh, I already know this" भनेर अनि गर्न थाल्छ।
हजुर, right. So furthermore, like, I'll be taking one question, अनि हामी आजको सेसन चाहिँ बिस्तारै ऱ्यापअप गर्नेतिर पनि लागौँ किनकि सो दाइको पनि लिमिटेड टाइम छ।
नेक्स्ट टाइम गो गर्ने भन्दै थियो कि है।
हो।
Will talk about अब अस्ति नै गो अलिकति डेडिकेटेड गो मात्रै गर्ने भन्थ्यो।
हो।
ट्राई टु स्केड्युल समथिङ है।
हुन्छ, स्योर। हामीसँगै गोको एउटा कुनै लाइक प्लान गरौँला, लाइभ कोडिङ जस्तो, अथवा हजुरबाट बेसिकली लाइभ कोडिङ भन्दा हजुरबाट सिक्ने त मेन चाहिँ होइन। सो
मैले नि त्यो it goes both ways के बुझ्यौ। I need to learn a lot from you as well, so मैले पनि धेरै कुरा सिक्न
दाइ पनि ल, ओके, मुभिङ अन। एउटा question, last question. Scaling distributed system, scaling comma distributed system design र रेजिलियन्ट आर्किटेक्चरको लागि क्लाउडमा नै फुल्ली डिपेन्डेन्ट हुन्छ कि अझै अरू कुनै स्ट्राटेजी हुन्छ, लाइक अनसाइट सर्भरमा अहिलेको कन्टेक्समा भन्नुहोस्।
अब एप्लिकेसन कहाँ होस्ट गर्ने चाहिँ it's a company on. अब मेरो योभन्दा पहिला मोस्टली अन प्रेम, क्लाउड प्रेजेन्स पनि थियो तर अन प्रेम थियौँ, तर अहिले चाहिँ हामी फेरि फुल्ली क्लाउड छौँ। अब फेरि टेकहरू कसरी इभल्भ भइरहेछ, एप्लिकेसन होस्ट कहाँ गर्ने र अनि एप्लिकेसनलाई पर्फर्म बनाउने चाहिँ it's different के बुझ्यौ। So you can host your application in on premises. On prem भनेको फेरि आफ्नै घरमै मात्रै, it could be around the data center around the world है। तिम्रो आफ्नो अन प्रेम भनेको तिमीले डेटा सेन्टरमा एउटा ऱ्याक किन्छौ, त्यहाँ चाहिँ आफ्नो सर्भर इन्स्टल गर्छौ, मल्टिपल लोकेसन डेटा सेन्टर डिस्ट्रिब्युटेडमा आउनु मिल्छ, तर it's how you host it. अब तर यो बाहेक चाहिँ एप्लिकेसन अब हामीले on there are open source technology that you can, क्लाउडकै use गर्नुपर्छ भन्ने छैन, अनि त्यही युज गरेर चाहिँ you could make your application like fully distributed. तर कोड लेभल चेन्जेस पनि हुनुपर्छ है। फेरि कोड लेभल चेन्जेसहरू हुनुपर्छ, यो application needs to be compliant हुन्छ नि त्यो डिस्ट्रिब्युटेड सिस्टमको स्ट्यान्डर्डमा। अब यत्तिकै एप्लिकेसनलाई ब्रेकडाउन गरेर तिन चारवटा एपिआई बनाएर भनेर नि हुँदैन। माइक्रो सर्भिस हुनको लागि पनि एउटा सर्टेन हुन्छ नि अब रिक्वायरमेन्ट होइन, यो these things are not set in के बुझ्यौ। त्यही भएर एभ्री टाइम कसैलाई केही क्वेसन सोध्यो भने सबैले it depends भनेर आन्सर गर्छ नि। It's a like legit question के बुझ्यो। So as long like how you एउटा एप्लिकेसनलाई यसरी कि it looks like a micro service भयो भने चाहिँ that is a micro service भन्छु म चाहिँ। त्यो hard and set definition केही छैन। अब तर टु के अरे 12 फ्याक्टर एप भन्ने छ नि, म्यानिफेस्टोवाला हेर त, 12 फ्याक्टर एप भन्ने छ है वेबसाइट, त्यहाँ चाहिँ एउटा एप्लिकेसनलाई चाहिँ कसरी डिजाइन गर्नु राम्रो। It's a good starting ground, how like architect कसरी गर्ने।
12 फ्याक्टर्स एक्ट भन्ने होला।
हो, 12factor.net भन्ने छ च्याटमा।
ए, ओके, ग्रेट।
ओके, विवेकजीको एउटा क्वेसन लिगौँ अन्तिममा। सो विवेकजी पनि डेभअप्स क्लाउडमा हेर्नुहुन्छ। सो विवेकजी के सोध्नुभएको छ, प्रवेश दाई, हजुरहरूको system event store and later distributed छ भनेर सोध्नुभएको छ। अनि how you guys manage large data migration when shipping new features भन्नु।
सो तिमी सोध्न खोजेको चाहिँ should I like त्यो एप्लिकेसन चाहिँ इभेन्ट स्टोर, इभेन्ट ड्रिभन भन्न खोजेको कि चाहिँ we have like some kind of secondary event store which handles like इभेन्ट्सहरू?
तपाईँहरूलाई चाहिँ अब सपोज कुनै नयाँ फिचर म्यानेज गर्नु पऱ्यो, होइन? ए blue green deployment pattern छ अरे, होइन? अब त्यस्तो प्याटर्नहरूमा चाहिँ तपाईँहरूले चाहिँ कसरी अब त पुरानो स्टेजको त पुरानो भर्जनको त डाटा उडाएर गर्नुहुन्छ कि you guys just rehydrate the whole database?
A, I see, I see. So हाम्रो चाहिँ अब डिफ्रेन्ट, अब एप्लिकेसन साइडमा त फुल्ली स्टेटलेस भइहाल्यो, होइन? एप्लिकेसनमा त के भएन, डेटा हो नि भनेको कि क्युमा हुन्छ कि चाहिँ ट्रान्जिटमा हुन्छ कि चाहिँ डेटाबेसमा। सो माइग्रेसन वाइज चाहिँ blue green database use गर्छौँ। अनि त्योबाट चाहिँ फिचर फ्ल्यागहरू युज गरेर बाँकी त अब तिम्रो क्युहरू भइहाल्यो है। अनि सपोज अब माइग्रेसन गर्दाखेरि चाहिँ त इस्यु आउँछ है, like we want strong consistency। त्यतिखेर चाहिँ अब तिम्रो के अरे रेप्लिकेसनहरू अनि डिएलक्युहरूमा रिड्राइभ हुन्छ, त्यसले गरेर चाहिँ त्यो डेटा इन ट्रान्जिट नि क्याप्चर गर्न सकिन्छ। ए, हामी फुल्ली एडब्लुएस, फुल्ली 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 एडब्लुएस हो अहिले। कम्पनी चाहिँ हामी लाइक 100%। बिलहरू चाहिँ धेरै आउँछ, तर it is what it is.
So आजको सेसन चाहिँ ऱ्यापअप गर्नुभन्दा अगाडि I like to thank प्रवेश दाइ एकदमै धेरै एन्ड सेयरिङ his insightful एकदम कुराहरू, नलेजहरू अन टेक इन्जिनियरिङ पार्ट अनि ओभरअल सिस्टमको पार्ट भनौँ भन्छु म चाहिँ, होइन? किनकि हामीले यस्तो ठुलो एक्सपिरियन्स गर्नै पाएको हुन्नौँ कि सिस्टमहरू र त्यसलाई चाहिँ अब डिफ्रेन्ट कुरा आउँछ, होइन? कति धेरै कुराहरू आयो नि त, त्यसलाई कसरी ट्राफिक मोनिटरिङ गर्नेदेखि लिएर त्यसलाई इन्सपेक्सन गर्नेदेखि लिएर, होइन, अहिले भर्खर माइग्रेसन कुरादेखि लिएर अब डिस्ट्रिब्युसन गर्नेदेखि लिएर, like these topics are rarely discuss, होइन? अनि रेयरली टक्ड अबाउट अरू इन्टरनेटमा पनि, होइन? बट दाइले आज जसरी एक्सप्लेन गर्नुभयो, I think यो सबैको लागि स्टेपिङ स्टोन हुनसक्छ। यदि केही पनि आइडिया छैन, थिएन भने चाहिँ this can be एउटा टर्म पनि एउटा स्टेपिङ स्टोन हुनसक्छ। र पर्सनली I learn lot, होइन, आजको कन्भर्सेसनबाट दाइबाट। So thank you so much प्रवेश दाई।
हामी अझै हुन्छ नि, if you guys are interested, होइन, we go a bit deeper हुन्छ नि, कसरी चाहिँ एउटा डिजाइन, just focusing on designing a distributed system, अनि talk about it next time हुन्छ नि, मिलाएर। द्याट वे हुन्छ नि अलिकति झन् अहिले चाहिँ हामी अलिक डाइभर्स धेरै धेरै टपिकहरू कभर गरेर नेक्स्ट टाइम चाहिँ we can just focusing on designing like एउटा लार्ज स्केल डिस्ट्रिब्युटेड सिस्टम बनाउन चाहिँ के के चाहिन्छ त नि भनेर। अनि यस्तो these information are already present in the internet के, बुझ्यौ? You just need to know where to look at. So already भइरहेको इन्फर्मेसन हो, यस्तो हिडन नलेजहरू केही पनि, सबै अलरेडी इन्टरनेटमै भइरहेको। It just आफूले चाहिँ त्यो डट्सहरू कनेक्ट गर्न सकेर अनि मात्रै हुन्छ। We'll talk about it next time हुन्छ।
ओके।
राम्रो पर्टिकुलर सेड्युल सेसन गरेर।
सो दाइ, हुन्छ, हामी त्यसबाट केही अब आउने डेजमा चाहिँ we can plan, अनि त्यही अनुसार अडियन्स अब उहाँहरूलाई चाहिँ कुन फिट हुन्छ त्यही अनुसार चाहिँ we should do भन्छ।
ए, गरौँ, रमाइलो हुन्छ। I like talking about these things.
यस्तो फेरि पनि thank you so much दाइ, अनि सबै पार्टिसिपेन्टलाई पनि thank you so much for staying till the end. So अहिले चाहिँ 17 जना हुनुभएछ टोटल। अघि हामी सेसनमा 25-26 जना चाहिँ पुग्नु भएको थियो। But yes, so we'll be uploading यसको रेकर्ड सेसन पनि। प्रवेश दाइ, जहाँ जाँदा केही एटलिस्ट केही you want to add something to this talk, advices, anything?
First of all है, thank you so, पहिला फर्स्ट अफ मैले भन्नै बिर्सेँ यस्तो, कङ्ग्रेचुलेसन टु सरोज टकको क्याप्टेन भएकोमा। I'm very happy है।
Thank you.
Like Nepal पनि रेकगनाइज भइरहेछ यस्तै सेक्टरमा। अनि अल्सो लाइक नेपाल पहिल्यैदेखि नै, तर I like seeing Nepalese faces around यस्तो यस्तो कुराहरूमा। सेकेन्डली है, thank you so much everyone. अनि if you have any questions, मलाई लिङ्कडिनमा एड गरेर म हुन्छ है। अब इमिडिएटली मेसेज रेस्पोन्ड गर्न नभ्याउला, time zone, as much as I can है, अनि as detail as I can. Most of the time मैले फेरि अलिक धेरै नै मेसेज पठाउँछु है। फेरि सरोजलाई थाहा छ, क्वेसन सोध्यो भने तिन चार पेजको रेस्पोन्स आउन सक्छ। सो अलिकति त्यसलाई चाहिँ माफ गरिदेऊ, तर चाहिँ if you have any question, I will definitely. अनि अरू बाँकी चाहिँ thank you so much. Hopefully on future डेजहरूमा we'll get to like chat more about हुन्छ नि tech or this networking system. It's nice. Thank you so much, guys.
Thank you so much दाई फर your time. सबैजना thank you. सबै thank you मेसेजहरू आइरहेछ है हजुरलाई कमेन्टमा।
फेरि मैले एउटा भन्न बिर्सेँ।
Yes, please दाइ।
सो के अरे, की टेकअवे है लास्ट मैले भने, अरू केही पनि याद नभए पनि यो टकबाट थ्री थिङ्स मात्रै है सम्झ्यौँ। Be adaptable. There is nothing in the world that you can't do है। त्यो मलाई स्किल छैन भन्ने नै हुँदैन, यु जसरी पनि सिक्न सक्छौ। That be adaptable, be flexible, be confident होइन। सफ्ट स्किलमा फोकस गर। Soft skill matters a lot, a lot है। How you communicate offline, how you communicate online, how you communicate person matters गर्छ। अनि अर्को चाहिँ be respectable to each other. त्यति तिनवटा कुरा चाहिँ याद भयो भने software engineering career or any career you excel at.
Right, have patience पनि एउटा हजुर।
Have patience, have patience. It will come with time, के बुझ्यो?
Thank you so much Pravesh दाई, and thank you so much audience for being such a lovely audience अनि इन्टरेक्टिभ गराइदिनु भएकोमा। So I'm signing off as a podcast host. So bye bye everyone. Bye bye दाई, have a good day.
Have a good day तिमीहरू पनि।